हस्, सम्पूर्ण सरमेमहरूलाई आज हाम्रो कम्प्युटरको एडभान्स सिप सम्बन्धी 30 दिनको कार्यशालामा हार्दिक स्वागत छ।
काम छैन, पागल जस्तो गरेर पागल जस्तो गरेर।
माफ गर्नुहोला, यस्तै अनावश्यक नोइजहरू अचानक आइदिन्छन्, त्यही भएर घरिघरि अलिकति कडा रूपमै हामीले यतैबाट बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्पूर्ण सरमेमहरूलाई स्वागत तथा नमस्कार। आज हामी 30 दिनको एउटा उत्साहपूर्ण बसाइमा बस्न गइरहेछौँ, कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामी एकदमै उत्साहित छौँ यस कार्यक्रममा, किनकि हामीलाई थाहा छ हामी अहिले यो जुन समूह छ लगभग 145 जना भनौँ न, अहिले 145 जनाको यो समूह सबैजना उपस्थित हुन सकिरहेको छैनौँ, समय अथवा कुनै कारण हुन सक्लान्, बिस्तारै जोडिँदै जानुहुन्छ। हामी वर्षौँदेखि कम्प्युटर चलाउँदै आइरहेका जनशक्ति पनि यहाँ छौँ, अघिल्लो आइसिटी तालिममा अब्बल ठहरिएका जनशक्ति पनि यहाँ छौँ, कम्प्युटरलाई नै एउटा पेसाका रूपमा चलाउँदै गर्नुभएका सर म्यामहरू पनि यहाँ हुनुहुन्छ। हिजै मात्र हामीले आधारभूत आइसिटी 78 सकेका थियौँ, त्यसबाट पनि अझै पनि म यसभन्दा बढी सिक्छु भनेर एक खालको निरन्तर जोस जागर राखेर तयारी हुनुभएका सर म्यामहरू पनि यहाँ हुनुहुन्छ। यस हिसाबले यो एउटा भेला भनेको बराहक्षेत्र नगरपालिकामा कार्यरत सूचना प्रविधिमा आस्था राख्ने, सूचना प्रविधिलाई माया गर्ने शिक्षकहरूको सबैभन्दा सुन्दर भेला हो भन्ने मलाई लाग्छ। यहाँनिर हामीले 5-6 पक्षबाट विभिन्न शिक्षक सर म्यामहरू उपस्थित हुनुभएको छ। यो बराहक्षेत्र नगरपालिकामा शिक्षामा प्रविधिको प्रयोग अथवा प्रविधिको स्तर कस्तो छ भनेर कसैले जान्न चाह्यो भने हाम्रो यो भेलालाई नापजोख गर्यो भने पक्कै पनि हाम्रो सम्पूर्ण नगरपालिकाभरिको प्रविधिप्रतिको एक खालको जनशक्तिको स्तर पत्ता लगाउन सक्छ भन्ने लाग्छ। हस्, कार्यक्रममा आज हामी उद्घाटन समारोहमा छौँ। कार्यक्रमको सुरुवातमा यस उद्घाटन समारोहलाई अघि बढाउनको लागि सुरुमा स्वागतमको कार्यक्रम राखौँ। कार्यक्रमको सुरुमा हामीसँग कार्यक्रममा केही विशिष्ट व्यक्तिहरू जोडिनु भएको छ आज। कार्यक्रमको सुरुवातमै शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख तथा वर्तमान बराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री देवेन्द्र बहादुर मल्लज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। सरको माइक्रोफोन म्युट भएछ सायद। हस्, धन्यवाद सर। त्यसै गरी स्वागतकै क्रममा शिक्षा युवा तथा खेलकुद शाखा बराहक्षेत्र नगरपालिकाका शिक्षा अधिकृत श्री उत्तम राज भारतीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद राजकुमार सर, सम्पूर्णमा नमस्कार।
ए राजकुमार सर,
हजुर सर।
शिक्षा प्रमुख उत्तम सरलाई राख्नु न, शिक्षा शाखा प्रमुख।
ए सर, अलिकति मलाई जानकारी सायद म अपडेट भइनँ होला।
होइन, ठिक छ सर।
हस्, त्यसै गरी आज हामीसँग प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष तथा परिकल्पनाकार भूपति बस्याल सर पनि हामीसँग जोडिनु भएको छ। हामीलाई खुसी लागेको छ। भूपति बस्याल सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, सबैलाई नमस्कार। हुन्छ सर, अगाडि बढौँ।
हस् सर, त्यसै गरी आजको कार्यक्रममा शिक्षा युवा तथा खेलकुद शाखाबाटै प्राविधिक सहायक श्री स्वस्तिका धमला म्याम पनि हामीसँग कार्यक्रममा जोडिनु भएको छ। म्यामलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार सम्पूर्णमा।
हस्, त्यसै गरी यो कार्यशालालाई सफलतापूर्वक सम्पन्न गर्नलाई शिक्षा युवा तथा खेलकुद शाखा बराहक्षेत्र नगरपालिकाबाट जिम्मेवारी हामी केही समूहलाई दिनुभएको छ। अहिले हामी कार्यक्रममा हुनुहुन्छ पनि। शिक्षक श्री तुलसी श्रेष्ठ हामीसँग हुनुहुन्छ। हामी कार्यक्रममा सँगै बसेर कार्यक्रममा अघि बढाउनेछौँ। उहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार सबैमा।
हस्, त्यसै गरी कार्यक्रम सञ्चालनकै अभिभारा ग्रहण गर्नुहुने शिक्षक श्री लालु चौधरी सर पनि हामीसँग कार्यक्रममा हुनुहुन्छ। सरलाई पनि कार्यक्रममा स्वागत छ। लालु सर, अनम्युट गर्न सक्नुहुन्छ।
लालु सर, कार्यक्रममा यहाँलाई पनि स्वागत छ। केही प्राविधिक?
हजुर नमस्कार।
हजुर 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 सर,
उपस्थित सम्पूर्णमा नमस्कार। हुन्छ, म अलिकति व्यस्त भएको हुनाले यता विषयवस्तुमा प्रवेश गर्न मलाई अप्ठ्यारो भयो।
हुन्छ हुन्छ सर, हस्। त्यसै गरी अहिले मैले सम्पर्क गरेँ लक्ष्मी प्रसाद लिम्बू सर पनि हामीसँग हुनुहुन्छ, घर बाहिर हुनुहुँदो रहेछ, त्यही पनि कार्यक्रममा जोडिएको छु भन्दै हुन्थ्यो। सर बोल्न मिल्छ होला पक्कै पनि। लक्ष्मी सर, कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद राजकुमार सर। अब म कार्यक्रममा उपस्थित छु, सम्पूर्णमा नमस्कार र कार्यक्रम सुरु बढाउँछ।
हस् सर, त्यसै गरी कार्यक्रममा सिक्नका लागि इच्छुक भएर जोडिनुहुने, आफ्नो नाम दर्ता गराउनुहुने सम्पूर्ण विद्यालयका शिक्षक तथा कर्मचारी सर म्यामहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रमलाई अघि बढाउँ, धेरै ढिलो नगरिकन कार्यक्रमका विषयवस्तुहरूमा अघि बढ्नको लागि आतुर भइसक्नुभयो पनि होला। कार्यक्रममा अघि बढाउने क्रममा म पुनः लक्ष्मी सर अलिकति व्यस्त हुनुहुन्छ, अलिकति बाहिर हुनुहुन्छ, अनुकूल परिस्थिति छैन भन्दा भन्दै पनि होइन सर केही त भन्नै पर्छ भनेर मैले नै कर गरेको थिएँ। लक्ष्मी सर, कार्यक्रम अघि बढाउँदै गर्दा स्वागत मन्तव्य तथा शुभकामना मन्तव्य राखिदिनु हुन सहजकर्ता तथा कार्यक्रम सञ्चालक टिमबाट यहाँलाई अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद राजकुमार सर। आजको यस 30 दिनको एडभान्स कम्प्युटर आइसिटी तालिमको उद्घाटन समारोहमा उपस्थित हाम्रो बराहक्षेत्र नगरपालिका प्रशासकीय प्रमुखज्यू, त्यस्तै शिक्षा तथा खेलकुद शाखाका प्रमुखज्यू, अनि त्यस्तै गरेर स्वास्थ्य म्याम अनि हाम्रो एसटिएफटी अध्यक्षज्यू लगायत मेरा सहकर्मी साथीहरू र प्रशिक्षणको लागि उपस्थित हुनुभएका, यो तालिमको लागि उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा मेरो हार्दिक सन्ध्याकालीन नमस्कार। पक्कै पनि हाम्रो यो तालिमले एउटा गति लिनेछ, हामीलाई ठुलो एउटा हौसला, उत्प्रेरणा र एउटा अवसर दिनुभएको छ। शिक्षा शाखाबाट उहाँहरूको योगदान, उहाँहरूले दिनुभएको अवसरलाई हामीले उपयोग गर्नुपर्छ। यो एउटा हाम्रो शैक्षिक जगतमा कोसे ढुङ्गा साबित बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। यसरी हाम्रो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि एउटा टिम पनि छ र यो टिमका साथसाथै टिमलाई अगाडि बढाउनका लागि अझ हौसला प्रदान गर्नुहुने हाम्रा अभिभावकज्यूहरू पनि हुनुहुन्छ। उहाँहरू लगायत सम्पूर्णको हौसलालाई हामी सकेसम्म राम्रो गर्ने प्रयास गर्नेछौँ र यो तालिम अझै फलदायी बनोस्। बेसिक हामीले राम्रोसँग सम्पन्न गरेका छौँ अथवा बेसिकबाट पनि धेरै साथीहरू यहाँ उत्साहित भएर आउनु भएको छ, उहाँहरूलाई पनि पुनः स्वागत र अन्य गत सालको आइसिटीबाट पनि उत्साहित भएर कहिलेदेखि हाम्रो एडभान्स हुन्छ भनेर कुरिराख्नुभएका साथीहरूलाई पनि म एकदम खुला मनले सिकाइको निमित्त स्वागत गर्न चाहन्छु र उहाँहरूको बसाइ अबको 30 दिन उपलब्धिमूलक र अझ प्रगति उन्मुख बनोस् भन्ने शुभकामना दिँदै म मेरो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद सरलाई। मन्तव्यकै क्रममा आफ्नो मिठो मन्तव्य राखिदिनु हुन शिक्षा युवा तथा खेलकुद शाखाबाट प्राविधिक सहायक श्री स्वस्तिका धमला म्यामलाई पनि अनुरोध गर्दछु।
धन्यवाद राजकुमार सर। बराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र बहादुर मल्लज्यू, बराहक्षेत्र नगरपालिका शिक्षा शाखाका शिक्षा अधिकृत उत्तम राज बारजीज्यू, प्रविधि मैत्री समाज नेपालका केन्द्रीय सहजकर्ता भूपति बस्यालज्यू, शिक्षक श्री तुलसी श्रेष्ठज्यू, लक्ष्मी लालु चौधरीज्यू, लक्ष्मी प्रसाद लिम्बू सर एवं सम्पूर्ण उपस्थित सर म्यामहरूमा नमस्कार। आज हामी बराहक्षेत्र नगरपालिकाले आयोजना गरेको 60 दिने आइसिटी तालिमको समापन तथा 30 दिने एडभान्स आइसिटी तालिमको समुद्घाटन समारोहमा छौँ। 60 दिनसम्म सर म्यामहरूले सक्रिय रूपमा सहभागी भएर यो तालिमको महत्त्व अझ बढी प्रश्न पारिदिनु भएको छ। हिजोका हामी कस्तो थियौँ र आजका हामी कस्ता छौँ भनेर तपाईँहरूले आफैले आफैलाई प्रश्न गरेर उत्तर पनि आफैले पाउने अवस्था सिर्जना भएको छ।
यो तालिमले पेसागत दक्षता बढाउनका लागि एउटा इट्टा थपिदिएको छ भन्ने हामीले आश गरेका छौँ। यो तालिमले शिक्षकलाई हेर्ने दृष्टिकोण नै फरक पारेको पनि हामीले महसुस गरेका छौँ। हिजोका दिनहरूमा विशेष गरी भन्ने हो भने सामुदायिक विद्यालयका शिक्षकहरूले त आइसिटीको पाटो नै जान्दैनन्, शिक्षकहरूले त कम्प्युटर सम्बन्धी विषयवस्तु नै केही जान्दैनन् भन्ने जुन एउटा दृष्टिकोण थियो, त्यसलाई चाहिँ एउटा हिन्दीको डायलग it के उत्तर पत्थर से, it के जवाब पत्थर से दिया भने जस्तै इँटाको झटारो चाहिँ तपाईँहरूले ढुङ्गाले फर्काउने अवस्था अहिले सृजना भएको हामीले महसुस गरेका छौँ। आज यो समाज चाहिँ आधुनिकतामा गइरहँदाखेरि हामीमा पनि काम गर्ने शैली र हामी पनि त्यो सँगसँगै परिवर्तन हुन जरुरी छ। यसको मतलब यो चाहिँ होइन कि मैले प्रविधि सम्बन्धी तालिम लिएँ, आइसिटी तालिम लिएँ, अब मैले सिकेको छँदैछ, अब मैले एकपटक सिकेर चाहिँ भइहाल्यो नि भन्ने खालको विचार चाहिँ सर म्यामहरूले लिँदा त्यो नलिँदा हुन्छ। प्रविधि भनेको यस्तो चिज हो जो सिक्दै गयो भने झन् बढी दक्ष हुँदै जाइन्छ, जहाँ छोडियो त्यहाँ त्यो छोडिन्छ। त्यस कारणले बराहक्षेत्र नगरपालिकाले चाहिँ 60 दिन सिकेका कुराहरूलाई अझ बढी स्पष्ट होस् भन्ने हेतुको साथ यो एडभान्स तालिम सञ्चालनमा ल्याउन लागेको हो। आशा छ यहाँहरूले सिकेका कुराहरूलाई तपाईँहरू सबै सर म्यामहरूले आफ्ना कक्षा कोठामा सम्म डोर्याउँदै पनि लैजानुहुन्छ होला। मेरो देशको भविष्य मेरो कक्षा कोठामा छ भन्ने उद्देश्यको साथ सिकाइलाई कक्षा कोठामा हस्तान्तरण गर्नुहुनेछ भनेर हामी अपेक्षा पनि राखेका छौँ। अबको 30 दिने बसाइ चाहिँ प्रभावकारी, उपलब्धिमूलक, रमाइलो रहोस् भन्दै यो मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद म्याम, निकै समय सान्दर्भिक प्रतिक्रियात्मक मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा। त्यसै गरी मन्तव्यकै क्रम अघि बढाउँ। हामी भाग्यमानी छौँ, प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय अध्यक्ष तथा परिकल्पनाकार बारम्बार हामीसँग जोडिएर हामीलाई हौसला दिइराख्नु भएको छ। उहाँलाई पनि आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हस्, धन्यवाद राजकुमार सर। यो कार्यक्रमका संयोजकज्यू, कार्यक्रममा उपस्थिति जनाइरहनुभएका विशेष अतिथिगणहरू, सहजकर्ता मित्रहरू र सिकौँ र सिकाउँ भन्ने उद्देश्यले अभिप्रेरित भएर यो तालिम लिन उत्सुकताका साथ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय गुरुजनहरू, सर्वप्रथम त यहाँहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। मैले शब्दहरू खोजिरहेको छु, मैले कसरी यो कार्यक्रमको प्रशंसा गरौँ मैले भेटाउन सकिनँ र म साधारणै शब्दमा यहाँहरूलाई चाहिँ प्रशंसा गर्ने निर्णय गरेँ र यो कार्यक्रम यसरी सञ्चालन गर्नुभएकोमा यो टिमलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक धन्यवाद। यो बराहक्षेत्रसँग म आफूले पनि नाता गाँस्ने चाहिँ अवसर प्राप्त गरेँ। यहाँ सहभागी आदरणीय शिक्षक मित्रहरूसँग सामिप्यता जोड्ने अवसर प्राप्त गरेँ। मलाई पनि यो अवसर दिलाइदिनु भएकोमा यहाँहरूप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले एउटा उच्च मनोबलका साथ दसैँ अगाडिबाट नै एउटा योजना बनाएर 60 दिने एउटा आधारभूत तालिम अत्यन्तै अत्यन्तै उत्कृष्टताका साथ सम्पन्न गर्नुभयो। हाम्रो जुम वेबिनारबाट अनलाइन माध्यमबाट यतिको कार्यक्रम हामीले सञ्चालन गर्न सक्नु भनेको यो अरूले पनि सिक्ने, हामी आफूले पनि यसलाई प्रयोग गर्ने एउटा चाहिँ अत्यन्तै अनुकरणीय यो कार्यक्रम सम्पन्न भएको छ। र यो कार्यक्रममा म आफूलाई पनि एउटा ज्ञान बाँड्ने अवसर चाहिँ दिलाइदिनु भयो, म अत्यन्त आभारी छु। र त्यो प्रयासबाट प्रेरित भएर यहाँहरूले र विशेष गरेर बराहक्षेत्र नगरपालिकाले आफ्नो नगरपालिकाका शिक्षकहरूलाई अबका दिनहरूमा प्रविधि मैत्री बनाउनु नै पर्छ, शिक्षकहरूलाई प्रविधिमा डोर्याउनु पर्छ भन्ने एउटा उच्च अभिलाषा लिएर त्यत्रो तालिम सम्पन्न गरिसकेपछि यहाँहरूले फेरि एउटा उत्कृष्ट लेभलको डिप्लोमा लेभलको तालिम चाहिँ सञ्चालन गर्न लाग्नु भएको छ। यो पूर्व सन्ध्यामा म आफूलाई पनि एउटा व्यक्ति नभएर संस्थाको हिसाबले खोज्नुभयो, प्रविधि मैत्री शिक्षक समाजलाई खोज्नुभयो। मैले र हाम्रो संस्थाले लिएको नीतिलाई यहाँहरूले अवलम्बन गरिरहनु भएको छ। तसर्थ म हृदयदेखि नै यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले बराहक्षेत्र नगरपालिकाभित्रका शिक्षकहरूलाई प्रविधि मैत्री बनाउने योजना अगाडि सारिरहनु भएको छ भने म लगायत हाम्रो टिमले सारा देशभरिका शिक्षकहरूलाई कसरी प्रविधि मैत्री बनाउन सकिन्छ भनेर हामीले एउटा अभियान सञ्चालन गर्यौँ र विभिन्न कार्यक्रमहरू सम्पन्न गर्यौँ। त्यही कार्यक्रमहरूमा यहाँहरूले पनि उपस्थित भएर सिकिदिनु भयो, हामीलाई प्रेरणा प्रदान गर्नुभयो, मनोबल प्रदान गर्नुभयो। हामीले बनाउन खोजेको संस्था नेपाली शिक्षकहरूको मनभित्रबाटै खोजिएको संस्था रहेछ भन्ने एउटा अनुभूति दिलाउनु भयो र हामीले लकडाउनको समयलाई यहाँहरूलाई जानेका कुराहरू सेयर गर्ने एउटा वातावरण मिल्यो र यहाँहरूले आफूलाई अब्बल बनाउँदै लैजानु। र विशेषतः यो 60 दिनको तालिमबाट थुप्रै शिक्षक मित्रहरूले आफूलाई परिमार्जित गर्नुभएको एउटा चाहिँ अनुभव मैले गरेको छु। अब हामी प्रविधि मैत्री नभइकन हामी कक्षा कोठाभित्र छिर्दा अब हामी एउटा पुरानो ढुङ्गे युगका शिक्षकहरू साबित हुने भएको हुनाले यहाँहरू अबका कक्षा कोठाहरूमा प्रवेश गर्दा विद्यार्थीहरूले छुट्टै अनुभूति, अभिभावकहरूको उच्च एउटा मनोबल अनि विद्यालयको वातावरण र विद्यालयले लिएको नीतिलाई अवलम्बन गर्नका निमित्त यहाँहरूले पक्कै पनि सहयोग पुर्याउनुहुनेछ। यहाँहरूले यी सिकेका कुराहरू म त आशा राखेको छु यहाँहरूको यो 30 दिने तालिमबाट अब प्रविधि मैत्री शिक्षक समाजलाई पनि आगामी दिनमा थुप्रै ठाउँमा थुप्रै प्रशिक्षकहरू चाहिने अवस्था छ। तसर्थ बराहक्षेत्र नगरपालिकाले सञ्चालन गरेको तालिमले देशभरिका सञ्चालन हुने प्रविधियुक्त तालिमहरूमा बराह क्षेत्रबाट पनि अब एउटा जनशक्ति प्राप्त हुनेछ भन्ने हाम्रो संस्था र मैले आशा लिएको छु र यहाँहरू यसमा सफल हुनुहुनेछ। तसर्थ यो 30 दिनको तालिम अत्यन्तै उत्कृष्ट भएर सम्पन्न हुनेछ। यो तालिमको शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा यहाँहरूलाई आवश्यक परेका सबै सरसहयोगहरू म आफ्नो तर्फबाट गरिरहेको छु र गराउने प्रण गर्दछु। यो कार्यक्रममा मेरो पनि नाता जोडिएको छ। मलाई हाम्रो उत्तम सरले समय समयमा अब यो जुम आइडीको लागि ख्याल राख्नुहुन्छ, रिचार्ज गरिदिन भन्नुहुन्छ र म यहाँहरूसँग त्यो सूचना पुर्याइराखेको छु। र तालिम सञ्चालनको अवधिमा कहिलेकाहीँ प्रविधि हो, त्यो प्रविधिमा गडबड हुन सक्छ। हामीले एउटा ललितपुरबाट आयोजना गरेको 1000 क्षमताको जुम आइडी सञ्चालन गरिरहँदा त्यो कार्यक्रम बेसिक भइदियो र हामी 100 जना भन्दा बढी अट्न नसकेको कारणले त्यो कार्यक्रम स्थगित गर्नु परेको एउटा दुःखद पिरो अनुभव मसँग छ। तसर्थ पनि हामी प्रविधिमा अलिकति होसियार भएनौँ भने हाम्रा कार्यक्रमहरू अवरुद्ध हुन सक्छन्। तसर्थ बेला बेलामा यो जुम आइडीलाई चेक गर्दै सक्नुहुन्छ भने त्यसको 2-3 घन्टा अगाडि नै मलाई खबर गर्नुभयो भने हाम्रा कार्यक्रमहरू अवरोध हुने छैनन्। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र सहभागी शिक्षक मित्रहरूमा म के अनुरोध गर्न चाहन्छु भने हामी कार्यक्रममा उपस्थित भइरहँदा हामी डिप्लोमा लेभलको यो तालिम लिने एउटा चाहिँ पूर्व सन्ध्यामा रहिरहँदा हाम्रो जुम तालिम सञ्चालनका केही विधि र मान्यताहरू छन्, सरहरूले बताइराख्नु भएको छ। आफूलाई कति बेला म्युट राख्ने, कति बेला अनम्युट राख्ने र यो तालिममा बसिरहँदाखेरि हामी परिवारका सदस्यहरूसँग टाढा हुने अनि साथमा हामीले कम्प्युटर र मोबाइल मात्र होइन, हामीले टिपोट गर्नुपर्ने आफ्ना डायरीहरू, कापी कलमहरू लिएर राख्ने र आफूले नबुझेका कुराहरू सोध्ने एउटा सिस्टम छ। त्यो सिस्टमलाई पालन गरेर यहाँहरूले सोध्न सक्नुहुन्छ। ह्यान्ड रेज गर्ने, च्याटमा आफ्ना कुराहरूलाई राखिदिने र प्रशिक्षकहरूले समय समयमा ती च्याटहरूलाई हेरेर, ह्यान्ड रेजहरूलाई हेरेर सहभागीहरूलाई अन्तर्क्रियामा पनि सहभागी बनाउनुपर्छ र हामी अत्यन्तै एउटा अन्तर्क्रियात्मक बनाएर यो तालिमलाई अगाडि लैजानुपर्छ भन्ने आशा मैले लिएको छु र यो कुराको परिपालना हुनेछ भन्ने विश्वास पनि लिएको छु। आज तपाईँहरूले यो तालिम सञ्चालन गर्दा म आफूलाई पनि सम्झनुभयो। तसर्थ यहाँहरूले नसम्झे पनि म पनि सहभागीको रूपमा मलाई आशा छ, म आफूले पनि कतिपय कुराहरू सिक्न बाँकी छ। खुसुक्क चोरीको रूपमा म यहाँहरूको दैलोबाट छिर्नेछु। मलाई यहाँहरूले चिन्नु भएको नाताले मलाई सजिलै स्थान दिनुभएको छ, मलाई गर्व गर्ने ठाउँ छ। तसर्थ पनि यो डिप्लोमा लेभलको तालिममा म आफूले पनि सिक्नुपर्ने केही विषयवस्तुहरू भए म आफू पनि ल्यापटप लिएर, मोबाइल लिएर अघि मैले भनेका कुराहरूलाई पालना गर्दै जब मेरा नजिकका विषयवस्तुहरू आउँछन्, मैले सिक्नुपर्ने विषयवस्तुहरू आउँछन्, ती विषयवस्तुहरूमा मेरो अत्यन्तै गौणताका साथ चाहिँ सहभागी हुनेछ र म तालिममा एउटा सहभागीको रूपमा, यदि यहाँहरूलाई अप्ठ्यारो पर्दैन भने म पनि यो तालिममा एउटा सहभागीको रूपमा, सहभागी अतिथिको रूपमा रहेर सिक्ने चाहिँ अनुमति चाहन्छु। र जाँदा जाँदै म धेरै बोलेँ, अब हाम्रो तालिम अगाडि बढाउनु छ। हामीले यस्ता वेबिनारहरूमा बोलेका कुराहरूलाई सहभागी मित्रहरूले रुचाउनुहुन्न, किनभने त्यो अनुभव मसँग छ। हामीले थुप्रै कार्यक्रमहरू सञ्चालन गर्दा प्रविधि मैत्री शिक्षक समाजले तालिम सञ्चालन गर्छ, तर त्यहाँ भाषण धेरै हुन्छ भन्ने आरोप पनि लागेको छ। तसर्थ ती कुरालाई पनि हामीले न्यूनीकरण गर्दै जानुपर्छ। तर कुरा के हो भने हामीले यत्रो दिनको तालिम सञ्चालन गर्दै गर्दा, 30 दिनको तालिम सञ्चालन गर्दै गर्दा सबै दिन हाम्रा भाषण र सबै दिन अतिथिहरूका आसन ग्रहणहरू हुँदैनन्। आज सुरुको दिन हो, यहाँहरूले सबै अतिथिहरूलाई समय दिनुभएको छ, त्यही क्रममा मलाई पनि दिनुभएको हो र सहभागी मित्रहरूले कहिलेकाहीँ कुराहरू पनि सुन्नुपर्छ। बोल्ने मान्छेले मुखमा जे आयो त्यही बोलेको हुँदैन, कुनै कुराहरू एउटा सुझावको रूपमा दिएको हुनसक्छ, नयाँ तरिका चाहिँ सिक्ने चाहिँ एउटा गाइडलाइन बताएको हुनसक्छ। तसर्थ अरूको बोली सुन्नु र धैर्य धारण गर्ने बानीको विकास गर्नु पनि हाम्रो कर्तव्य हो। तसर्थ मैले धेरै बोलेको भए पनि, छुचो भएर बोलेको भए पनि, यहाँहरूले हाम्रै लागि बोलेको र यो प्रविधिको चाहिँ एउटा यात्रामा यस्ता कुराहरू भइरहन्छन् भन्ने अत्यन्तै सहज चाहिँ अनुमान, सहज अनुभव लिएर म तितो पिरो बोलेको भए पनि क्षमा गरिदिनु हुनेछ भन्ने इच्छा राख्दै यो तालिमको चाहिँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र जाँदा जाँदै विशेष गरेर सुनसरी यो बराहक्षेत्र नगरपालिका यहाँको यो टिम, सम्पूर्ण टिमलाई मैले हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्दै र भुल्नै नहुने कुरा, हामीले अत्यन्तै सम्मान गर्न छुटाउनै नहुने कुरा, सबैभन्दा तालिमका ठुला विषयवस्तुहरू, ठुला कुराहरू भनेका हाम्रा सहजकर्ताहरू हुन्। तसर्थ ती सहजकर्ताहरू जसले हामीलाई आफ्नो एउटा अमूल्य समय छुट्याएर उहाँहरूले जानेको ज्ञान हामीलाई हस्तान्तरण गर्नका निमित्त उहाँहरू तम तयार भएर एउटा असल गुरुको रूपमा आफूलाई परिमार्जित गर्दै नरम मिठो बोली जो चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ, लालु सरको बोली सुनिरहँ जस्तो लाग्छ, लक्ष्मी सरको बोली कथेर लक्ष्मी सर बोल्नुहुन्छ जस्तो लाग्छ, तुलसी सर उस्तै नम्र मिठास र उस्तै सम्मान गर्न लायक व्यक्तित्व हुनुहुन्छ। त्यस्तै अब यहाँ सहभागीको रूपमा आउनुभएका उत्तम कुमार सरहरू, प्रविधि मैत्री शिक्षक समाजका अन्य, मैले यहाँ नाम सरसर्ती हेरेको छु, हाम्रो प्रविधि मैत्री शिक्षक समाजको तालिममा पनि आबद्ध हुनुभएका सर म्यामहरू हुनुहुन्छ। म यहाँहरूलाई विनम्रताका साथ यो तालिममा एउटा उच्च नैतिकता प्रदर्शनी, उच्च सिकाइको सक्रियता प्रदर्शन गर्नुहुनेछ भन्ने आशा लिँदै र सम्पूर्ण सहजकर्ताहरूमा हार्दिक हार्दिक नमस्कार टक्र्याउँदै म अहिलेलाई यहाँहरूबाट मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु र म यहाँहरूको सदा साथमा रहने बाचा समेत गर्दछु। म र मेरो संस्था प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट विशेष विशेष आभार प्रकट गर्दै अहिलेलाई यो तालिम अगाडि बढाउन आदरणीय कार्यक्रमका सञ्चालक राजकुमार सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। सरले देखाएको बाटो र सरका बाणीहरू हाम्रो लागि सधैँ प्रेरणा बनिरहन्। सर हाम्रो कार्यक्रममा बारम्बार उपस्थित भइदिएर हामीलाई हौसला प्रदान गरिरहनुहुन्छ भन्ने पनि हाम्रो आशा छ। कार्यक्रममा अघि बढ्ने क्रममा शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख शिक्षा अधिकृत श्री उत्तम राज भारतीज्यूलाई आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन अनुरोध गर्दछौँ।
धन्यवाद राजकुमार सर। आइसिटीमा आधारित 30 दिने एडभान्स तालिममा उपस्थित हुनुहुने बराहक्षेत्र नगरपालिका प्रमुख प्रशासक अधिकृत श्री देवेन्द्र बहादुर मल्लज्यू, प्रविधि मैत्री शिक्षक समाजबाट पाल्नुहुने अतिथि रूपमा पाल्नुहुने भूपति सर, प्रशिक्षक Lakshmi sir, Lalu sir, Tulsi sir, Rajkumar sir, Swastika ma'am लगायत सम्पूर्ण सहभागी सर म्यामहरूमा बराहक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा तर्फबाट म नमस्कार गर्न चाहन्छु। विशेष गरेर हामीले हिजो मात्रै 60 कार्य दिने आधारभूत कम्प्युटरमा आधारित आधारभूत तालिमको समापन गरेका थियौँ। हर्ष उल्लासका साथ हामीले 60 कार्य दिने तालिम सम्पन्न गऱ्यौँ। त्यसको लगत्तै हामीले अर्को 30 कार्य दिने एडभान्स तालिम पनि सुरुवात गरेका छौँ। बराहक्षेत्र नगरपालिकाको परिवेशमा यसलाई सकारात्मक आयामको रूपमा हेर्नुपर्छ। आइसिटीको क्षेत्रमा हाम्रो यो नगरपालिकामा विद्यालय तहमा यसको विकास गर्नुपर्छ, विद्यालय तहमा यसको विस्तार गर्नुपर्छ भन्ने अपेक्षा लिएर हामीले यो कार्यक्रमको डिजाइन गरेका थियौँ र त्यसको योजनाबद्ध ढङ्गले सञ्चालन गर्ने क्रममा आज हामी 30 कार्य दिने एडभान्स तालिमको उद्घाटन सत्रमा छौँ। विशेष गरेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म स्वागत र सम्मान प्रकट गर्न चाहन्छु। बराहक्षेत्र नगरपालिकाले विभिन्न विद्यालयका शिक्षकहरूको क्षमता विकासका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न आयामहरू अगाडि बढाउने क्रममा यो आइसिटीमा आधारित तालिमलाई चाहिँ विशेष रूपमा लिएर हामीले अनलाइनमा आधारित गऱ्यौँ भने धेरै व्यक्तिहरूमा पुग्छ, धेरै धेरै शिक्षकहरूलाई हामीले तालिम दिन सक्छौँ भन्ने अपेक्षा लिएर हामीले अनलाइनमा आधारित भएर सञ्चालन गरेका थियौँ। र यसै क्रममा हामीले अपेक्षा लिएको चाहिँ यसपालि पनि अब बेसिकै गर्ने, बेसिकमै 60 कार्यदिनमै आधारित भएर गर्ने भन्ने अपेक्षा थियो। तर योभन्दा पोहोरको साल लिनुभएकोले अब हामीले चाहिँ के गर्ने, अब हाम्रो लागि चाहिँ के छ त्यस्ता कार्यक्रम भन्ने यस्ता कुराहरू भएको कारणले उहाँहरू विशेष गरेर उहाँहरूको लागि एडभान्स र अन्यको लागि बेसिक भनेर हामीले कोर्स डिजाइन गरेका थियौँ। तर पछि आएर फेरि हाम्रो यही आधारभूत सिकेका सर म्यामहरूलाई पनि अवसर दिनुपर्छ, उहाँहरू बिचमा उहाँहरूलाई पनि एडभान्स तालिममा सहभागी गराउनुपर्छ भन्ने अपेक्षाले हामीले आधारभूत तालिम सकेर एडभान्स तालिम सुरुवात गरेका छौँ। र तपाईँहरूलाई सक्रिय रूपमा सहभागिताका लागि बराहक्षेत्र नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो प्रविधि आइसिटी तालिममा चाहिँ निकै टाढा रहेर, पाल्पामा रहेर पनि हाम्रो जुम आइडी लगायत विभिन्न प्रविधिसँग सम्बन्धित सेवा परामर्श दिएर अतिथि प्रशिक्षकका रूपमा बेला बेलामा रहनुहुने हाम्रो भूपति सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र 60 कार्य दिने तालिममा पनि हजुरको अतिथि प्रशिक्षकका रूपमा रहनुभयो, आइदिनु भयो। समय समयमा तपाईँको सल्लाह सुझावले हाम्रो तालिमलाई फलदायी बनायो र अब यो 30 कार्य दिनमा पनि हजुरको सक्रिय सहभागिताको लागि आभार व्यक्त गर्न चाहन्छु। र यो 60 कार्य दिनमा बराहक्षेत्र नगरपालिका शिक्षा शाखाको तर्फबाट सक्रिय सहभागीको लागि हाम्रो स्वस्तिकमा पनि त्यति धेरै सक्रिय सहभागी हुनु भएन, म पनि कार्यव्यस्तता कारणले धेरै सहभागी हुन पाइनँ। र मेरो पनि अपेक्षा के छ भने अब 30 कार्य दिनमा चाहिँ तपाईँहरू सँगसँगै बसेर धेरै कुरा सिक्नु छ। Rajkumar sir, Lakshmi sir, Tulsi sir, Lalu सरहरूबाट मैले पनि धेरै कुरा सिक्नु छ। पेसागत विकासको लागि, व्यक्तित्व विकासका लागि, आफ्नो क्षमता विकासका लागि यो अवसर हो। यहाँ म पनि यो 30 कार्य दिनमा चाहिँ निरन्तर रूपमा बसेर तपाईँहरू बिचमै रहेर नयाँ कुरा सिक्नेछु भन्ने पनि एउटा आशा लिएको छु र यो तालिम कहिले सुरु हुन्छ भन्ने मेरो अपेक्षा थियो। अब सुरु भएको छ। यो 30 कार्य दिने तपाईँ हामी सँगै बसेर सिक्नेछौँ, म पनि सिक्नेछु, मैले पनि आशा लिएको छु प्रशिक्षकज्यूहरूले धेरै कुरा सिकाउनु हुनेछ, यसले मेरो एउटा व्यक्तिगत आयाममा पनि विकास हुनेछ भन्ने अपेक्षा लिएको छु। र विशेष गरेर उहाँहरूले हामी सहभागी सर म्यामहरूलाई चाहिँ एडभान्स भन्ने बित्तिकै अलिकति विशिष्टीकृत विषयवस्तुहरूमा गएर अलिकति माइक्रो लेभलमा गएर सिकाउनु हुनेछ। यसले तपाईँको व्यक्तिगत विकासको सँगसँगै तपाईँको पेसागत विकाससँगै तपाईँको विद्यालयको शैक्षिक आयामका रूपमा तपाईँको विद्यालयको आइसिटीको क्षेत्रमा यसले विकास गर्न अहम भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र विशेष गरेर हामीले यो आइसिटी तालिमलाई चाहिँ सक्रिय रूपमा प्रशासनिकदेखि लिएर हरेक कुरामा राजकुमार सरलाई नै जिम्मेवारी दिएका थियौँ। आधारभूत तालिममा पनि भने एडभान्स तालिममा पनि विशेष गरेर राजकुमार सरलाई नै जिम्मेवारी दिँदै अन्य प्रशिक्षक सरहरू पनि हाम्रै बराहक्षेत्र नगरपालिका शिक्षा शाखाको एउटा आयामका रूपमा लिएर उहाँहरू एउटा आइसिटीको क्षेत्रलाई कसरी विकास गर्ने, उहाँहरू पनि हाम्रै एउटा यही शाखाको एउटा आयोजकको भूमिकामा रहेर के कसरी राम्रो गर्न सकिन्छ र हाम्रै एउटा अभिन्न अङ्गको रूपमा रहनु हुनको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र अब हामीले यो 30 कार्यदिनमा पनि त्यस्तो सेवा सुविधाहरू सहभागीहरूले दिन सक्दैनौँ। हामीले दिने भनेको ज्ञान हो, ज्ञान नै सबभन्दा ठुलो कुरा हो। त्यही भएको कारणले हामीले विशेष गरेर प्रमाणीकरण तालिमका रूपमा लिएर तपाईँहरूलाई प्रमाणीकरण प्रमाणपत्र प्रदान गर्नेछौँ। तपाईँहरूको यो कार्य सम्पन्न भइसके पछाडि आधारभूत तहको पनि तपाईँहरूले प्रमाणीकरण तालिम सकिसक्नु भएको छ। अब तपाईँहरूको भौतिक रूपमा उपस्थिति भएर मूल्याङ्कन भइसके पछाडि तपाईँहरूले प्रमाणपत्र पाउनुहुनेछ। त्यही नै हाम्रो सेवा सुविधा हो। अरू प्रशिक्षकज्यूहरूलाई हामीले विशेष नर्म्स अनुसारको भत्ता सेवा सुविधा उपलब्ध गराउनेछौँ। यति भन्दै हामीले सञ्चालन गरेको यस कार्यक्रममा तपाईँ सहभागीहरूको सल्लाह सुझावसहित आगामी दिनमा बराह क्षेत्रमा यो आइसिटी तालिमलाई कुन मोडलमा लान सकिन्छ, अझै एडभान्सका रूपमा लाँदाखेरि कसरी जान सकिन्छ, तपाईँहरूको सल्लाह सुझावसहित तपाईँहरूको सकारात्मक धारणाको अपेक्षासहित म के भन्न चाहन्छु भने हामी 30 दिनको बसाइमा हाम्रो अपेक्षा गरेका कुराहरू सिक्नेछौँ, एक आपसमा सेयर गर्नेछौँ, एकले जानेको कुरा अर्काले सिक्नेछौँ र हाम्रो सिकाइ सेयर हुनेछ। एउटा विद्यालयको नमुना अर्को विद्यालयमा जानेछ र अर्को विद्यालयको नमुनाले अर्को विद्यालयलाई टेवा पुग्नेछ भन्ने अपेक्षासहित बेला बेलामा भूपति सरबाट विभिन्न कुराहरूको विभिन्न ज्ञानको अपेक्षासहित म यो 30 कार्य दिने तालिम चाहिँ मा चाहिँ तपाईँहरूको सक्रिय रूपमा सहभागी हुनुहोस् भन्दै तपाईँहरूलाई पुनः एकपटक बराहक्षेत्र नगरपालिका शिक्षाको शाखाको तर्फबाट स्वागत सम्मान प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। निकै सृजनात्मक कमेन्टहरू, प्रतिक्रियाहरू, आफ्ना विचारहरू राखिदिनु भयो। पक्कै पनि सरको मन्तव्यले पनि अन्य सर म्यामहरूलाई पनि एक खालको जोस जाँगर चढ्यो भन्ने चाहिँ मलाई महसुस भएको छ। सरले पनि हामीसँगै बसेर म पनि सिक्नुपर्ने छ भन्ने खालको कुरा समेत राखिदिनु भयो। त्यसै गरी अब कार्यक्रमलाई अघि बढाउने क्रममा कार्यक्रम यो 30 दिने कार्यशालाको थालनी, साथै अहिलेको यो उद्घाटन समारोहको अन्त्यको घोषणा, साथै आफ्नो सारगर्भित विचार राखिदिनु हुन हाम्रो बराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव श्री देवेन्द्र बहादुर मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद राजकुमार सर। यो प्रविधि मैत्री शिक्षक समाजका अध्यक्ष तथा यो कार्यक्रमको परिकल्पनाकार सम्मानित व्यक्तित्व भूपति सर, त्यस्तै गरी यो बराहक्षेत्र नगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई हाँक्नको लागि अग्रपङ्क्तिमा रहनुहुने राजकुमार सर, त्यस्तै गरी Tulsi Shrestha sir, Lalu Chaudhary sir, Laxmi Prasad Limbu sir लगायत शिक्षा शाखाका शाखा प्रमुख शिक्षा अधिकृत श्री उत्तमराज भारती सर, त्यस्तै गरी स्वस्तिका म्याम लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा बराहक्षेत्र नगरपालिकाको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यो समय सान्दर्भिक जसले परिकल्पना गर्नुभयो उहाँलाई बधाई दिन चाहन्छु। यो कोभिडले जन्माएको, कोभिडले सिर्जना गराएको यो हरेक चुनौतीले अवसरको सिर्जना गर्छ भने जस्तै यो कोभिडको परिस्थितिले गर्दा, विषम परिस्थितिले गर्दा यो कार्यक्रमहरूको सुरुवात भएको छ। र म एकजना वृद्ध उसको भनाइ, आफ्नो बच्चालाई आफूले सिकेको ज्ञान मात्र दिन नखोज, ऊ तिमीभन्दा फरक समयमा जन्मिएको छ। यो रविन्द्रनाथ टागोरले भन्नुभएको भनाइ हामी शिक्षकको लागि अत्यन्तै सान्दर्भिक छ। हामी भन्दा चाहिँ अहिलेको जेनेरेसन धेरै अगाडि छ। उनीहरूसँग अपडेट हुनको लागि हामीले यस्ता नयाँ नयाँ ज्ञान र प्रविधिहरू सिक्दै जानुपर्छ। त्यस्तै गरी 1000 किलोमिटरको यात्रा पनि केवल एक कदमबाट सुरु हुन्छ भने जस्तै हामीले यो आइसिटी कार्यक्रम धेरै अगाडि पुग्नु छ। अहिलेको परिस्थिति, अहिले देशको परिवेश अनुसार हामी जुन अवस्थामा छौँ, हामी त्यो जानुपर्ने ठाउँमा, हाम्रो लक्ष्यमा, हाम्रो गन्तव्यमा पुग्न सकेका छैनौँ। हामीले बाटो सुरु गरेका छौँ, यसलाई हामी निरन्तरता दिनेछौँ, आगामी दिनहरूमा पनि निरन्तरता दिनेछौँ। र अन्य चाहिँ विभिन्न ठुल्ठुला सहर बजारका विद्यालयहरूको जस्तै हाम्रो विद्यालयहरूलाई पनि सक्षम बनाउने हाम्रो सोच छ। यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। यसको लागि सरहरू लागि पर्नुहुनेछ। र विद्यालयको सर म्यामलाई के भन्न चाहन्छु भने विद्यार्थीहरूलाई उत्तर मात्र घोकाउने नगर्नुहोस्, उनीहरूलाई प्रश्न गर्न सिकाउनुहोस्। जब विद्यार्थीलाई प्रश्न गर्न सिकाउनुहुन्छ उनीहरू सृजनात्मक हुन्छ र यो अनलाइन यो चाहिँ खोज्ने आफैले चाहिँ यो वातावरण बन्दै जान्छ। यी सबै कुराहरूले हामीलाई चाहिँ यो अनलाइन आइसिटी सम्बन्धी ट्रेनिङलाई सहयोग पुग्छ। यो पाटामा हामीहरू लाग्नेछौँ र 2 महिनासम्म चाहिँ आफ्नो समय व्यवस्थापन गरेर जसले सिक्नुभयो उहाँहरूलाई बधाई दिन चाहन्छु। र आगामी दिनमा अब चाहिँ 30 दिनको कार्यक्रम, यो दोस्रो एडभान्स कार्यक्रम छ, यसमा संलग्न हुने सर म्यामहरूलाई हाम्रो जुम आइडीले जति क्षमता भ्याउँछ सबै साथीहरू जोडिनु भए हुन्छ, अन्य पालिकाको साथीहरू पनि जोडिनु भए हुन्छ, हामीलाई यसमा केही आपत्ति छैन। यो शिक्षकले त जहिले पनि सिकिरहनु पर्ने हुन्छ, आफूलाई लगानी गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले त्यस्तो आर्थिक लगानी केही पनि गर्नु पर्दैन, समयको लगानी मात्रै गर्दा पुग्छ। तर हामी आफ्नो पेसामा अब्बल हुनको लागि जति हामी लगानी गर्छौँ त्यति नै खारिँदै जान्छौँ र हामीले आफूमा गरेको लगानी त्यो अरूबाट प्रतिफल प्राप्त हुन्छ। त्यो भएको हुनाले जो सफल भएको छ उसले आफूलाई लगानी गरेको छ र ऊ अब्बल बनेको छ। यो अर्थमा तपाईँहरूले यस कार्यक्रममा समय मात्रै लगानी गर्नुपर्छ र मेहनत गर्नुहोस् र अन्य सर तपाईँहरूको आफन्त साथीहरू, अन्य पालिकाको सरहरू पनि यदि जोडिनु चाहनुहुन्छ भने हाम्रो जुम आइडीको क्षमता कति छ राजकुमार सरसँग समन्वय गरेर अरू साथीहरूलाई पनि जोडाउँदा हुन्छ। सिक्ने हो, यो जति धेरैले सिक्यो त्यति नै हामीलाई फाइदा हुन्छ। र यो कार्यक्रम हामी चाहिँ निरन्तर अगाडि लानेछौँ। आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यसलाई निरन्तरता दिनेछौँ र हरेक विद्यालयमा कम्प्युटर, प्रिन्टर र नेटको व्यवस्था क्रमशः गर्दै जानेछौँ। धेरै स्कुलहरूमा यो व्यवस्थापन पनि भइसकेको छ। यसको आवश्यक पूर्वाधारको रूपमा यी चाहिने साधन र स्रोतलाई पनि व्यवस्थापन गर्ने पाटोमा हामी पहल गर्नेछौँ। र यो समय सान्दर्भिक ज्ञान सिप सिक्नको लागि यहाँहरूले चाहिँ यो अवसरको भरपुर प्रयोग गर्नुहुनेछ र यो एडभान्स तालिममा यहाँहरू सम्पूर्णको सफलता मिलोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँहरू सम्पूर्णको सक्रिय सहभागिता रहनेछ र कक्षा कोठामा यो कार्यक्रम रूपान्तरण हुनेछ। हामीले सिकेको ज्ञान र सिपहरू हामी विद्यालयमा अवलोकन गर्न आउँदाखेरि ती सिपहरू तपाईँहरूले देखाउनुहुनेछ र त्यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ उपलब्धि हासिल गर्न सक्नेछन् र शिक्षाको विकास भएमा समग्र पक्षको विकास हुनेछ र शिक्षाको पाटो पछाडि रहेमा सबै कुरो अस्तव्यस्त हुन्छ। त्यो भएको हुनाले बराहक्षेत्र नगरपालिकाले यो आइसिटीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पहिलो प्राथमिकता दिएर कार्यक्रमलाई अगाडि बढाउनेछ आगामी दिनहरूमा पनि भन्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद सर। निकै उत्साहजनक नीतिगत विचारहरू राखिदिनु भएको छ। सरका सल्लाह सुझावहरूलाई हामी पालना गर्दै अघि लानेछौँ। हाम्रो जुममा अहिले 300 जनासम्म अट्न सक्नुहुन्छ। अहिले हामी 104 जना छौँ। यसको मतलब लगभग अझै 200 जना शिक्षकहरू हामीसँग जोडिएर थप कुरा सिक्न सक्नुहुन्छ। हाम्रो पनि भर्सक सर्टिफाई हुने लिस्टमा नपरे पनि आफ्नो सिप विकासका लागि जोडिँदै जानुहुन्छ यो कार्यक्रममा, किनकि थप पैसा लाग्ने होइन। अझै 200 जना आइदिनु भयो, सिकिदिनु भयो भने हामीलाई कुनै पनि अलिकति पनि 1% पनि बढी मेहनत चाहिँदैन। हामीलाई 100 जना पढाउन, सिकाउन, सहजीकरण गर्न जति नै मेहनत लाग्ने हो, 300 जना भने उही नै लाग्ने हो। आशा छ सर म्यामहरूले आफ्ना स्कुलका अन्य इच्छुक सर म्यामहरूलाई पनि खबर गर्नुहुनेछ भन्ने लागेको छ। हस्, अब आजको उद्घाटन समारोहलाई यति नै थाँती राखेर हामी अब विषयवस्तुतर्फ अघि बढ्न चाहन्छौँ। आज हामीले एडभान्स तालिमको पहिलो विषयवस्तुका रूपमा एडोब कर्पोरेसनले डेभलप गरेको सफ्टवेयर फोटोसप भन्ने नामको सफ्टवेयर हामी सहजीकरणका लागि तयारी गरेका छौँ। हामीले एकजना म्यामले अघि सोध्दै हुन्थ्यो एडबको अडिसन हो भनेर। अस्तिको दिन एडबको एडब रिडर पनि खोल्नु भएको थियो। एडबका धेरै प्रोडक्टहरू छन्, अत्यन्तै उत्कृष्ट प्रोडक्टहरू बनाएका छ एडबले, जस्तै फोटोसप छ, फ्री ह्यान्ड छ, उता भिडियो मिक्सिङको अत्यन्तै उत्कृष्ट प्रोग्राम प्रिमियर छ, पेज मेकर छ, धेरै प्रोग्राम छन् एडबका, अत्यन्तै सिक्नै पर्ने। आफ्टर इफेक्ट भन्ने छ, अत्यन्तै ठुल्ठुला प्रोफेसनलहरूले चलाउँछन् यी सफ्टवेयरहरू, अत्यन्तै आवश्यक पनि छ। फोटोको दुनियाँमा एकल राज गरेको छ फोटोसपले। हामीलाई विद्यालयमै कहिलेकाहीँ कुनै कुरा हस्तलिखित कुराहरूलाई पछि मिलाउनु पर्यो, अब यसलाई कसरी मिलाउने, टिपेक्स टाँस्दा पनि देखिन्छ होला, फोटोसपमा के अरे हाम्रो कागजमा पेपर राखेर छोपेर फोटोकपी गराउन भन्ने हुन्छ। त्यो फोटोसप नजान्दाखेरि हामी अन्य कुरामा धेरै दक्षता हासिल गरे पनि कहिलेकाहीँ हामीलाई यो फोटो सम्बन्धी कुराले टक्कै अड्काइदिन्छ। त्यसै गरी अलि राम्रो क्वालिटीमा फ्लेक्स, ठुलो फ्लेक्स निकाल्नु पर्ने छ, स्क्यान गर्नु पर्यो, फोटोसप नभइकन धेरै हाई क्वालिटीमा स्क्यान गर्न सक्दैनौँ, नर्मल्ली स्क्यान गरेकोले त्यति राम्रो रिजोल्युसन दिँदैन। कहिलेकाहीँ वेबसाइटमा फोटो अपलोड गर्नुपर्ने हुन्छ, 500 केबीभन्दा तलको फोटो चाहियो भन्छ, कहाँबाट बनाउने, आफू झ्याप्प मोबाइलबाट खिच्यो, 3 MB 4 MB को आउँछ, त्यहाँ समस्या। स्कुलहरूमा भर्ना अभियान चल्छन्, कुनै कार्यक्रम चल्छ, सानो पोस्टर बनाउन त, ब्यानर बनाउन त, अलि राम्रो क्वालिटीको अरू अरू ब्याकग्राउन्ड इमेजहरू ल्याएर भनौँ, त्यसमा पनि फोटोसपमै अन्तिम विकल्प भएर बसिदिन्छ राम्रो क्वालिटीको बनाउनको लागि। खिचेको फोटोहरूको कलर करेक्सन, रङ्गीचङ्गी पार्ने, साइज सेपहरू हाल्ने कुरा त फोटोसप भनेपछि आउने भइगयो। यस्ता सम्पूर्ण आवश्यकताहरू बारम्बार आइरहन्छन् स्कुलमा काम गर्ने सिलसिलामा। यसकै लागि हामीले एडभान्स कार्यशालाको पहिलो विषयवस्तु नै फोटोसप राखेका छौँ। यसका लागि सहजकर्ता तुलसी श्रेष्ठ हामीसँग हुनुहुन्छ। त्यसैले ढिला नगरिकन अब इन्स्टलेसनका कुरा रहन्छन्, डाउनलोडका कुरा रहन्छन्, यी कुराहरूलाई अघि बढाइदिनु हुन आजको यो कार्यक्रम तुलसी श्रेष्ठ सरलाई हस्तान्तरण गर्दछु।
नमस्कार सबै सर म्यामहरूलाई नमस्कार फेरि पनि। र म आफ्नो आजको सहजीकरणतर्फ अगाडि बढ्न चाहन्छु। थोरै स्क्रिन सेयर गरेर अगाडि बढ्न चाहन्छु र त्यस पछाडि हामी फेरि इन्स्टलेसन पाटोलाई अगाडि बढाउँछौँ अनि मात्रै हाम्रो फोटोसप सम्बन्धी कार्यहरू गर्नेछौँ। अघि पनि राजकुमार सरले भनिसक्नु भएको छ, हामीले फोटोसपमा धेरै कुराहरू गर्न सक्छौँ, ती मध्येका हामीले कति समय हामीलाई यहाँ समय उपलब्ध हुन्छ त्यो अनुसार गर्नेछौँ। र सबैभन्दा अब हामीसँग एकदम फोटोसपको चाहिँ जिरो लेभलबाट नै हामी जानेछौँ, सम्पूर्ण टुल्सहरूलाई चिन्दै र ससाना आइडेन्टिटी कार्डहरूदेखि लिएर भिजिटिङ कार्ड, त्यसै गरेर हामीले एउटा कार्यक्रम सञ्चालन गर्नु पर्यो भने त्यो कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक पर्ने ब्याज निर्माण गर्न, त्यसै गरेर सर्टिफिकेट बनाउन अनि फ्लेक्सको लागि अथवा स्कुलको वार्षिक उत्सव मनाउनु पर्यो भने पनि हामी फ्लेक्सहरूको समेत निर्माण गर्नसम्म हामी पुग्ने प्रयासमा रहनेछौँ। र म अलिकति स्क्रिन सेयरबाट अगाडि बढेँ। सबैमा मेरो डिजिटल नमस्कार। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण डिप्लोमाको पहिलो दिन अनलाइन कार्यशालामा सबैलाई म स्वागत गर्न चाहन्छु। र फोटोसपको हामी पहिलो दिनमा छौँ र म सहजकर्ता तुलसी श्रेष्ठ, कोशी मावि, आयोजक शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा बराहक्षेत्र नगरपालिका सुनसरी प्रदेश नम्बर 1। अब यस पछाडि भने हामीले फोटोसपसँग सम्बन्धित इन्स्टलेसनलाई म अलिकति यहाँ देखाउँछु, त्यस पछाडि अनि हामी अगाडि बढ्नेछौँ। मेरो स्क्रिन सेयरमा त कुनै समस्या भएको छैन होला होइन राजकुमार सर? सर म्यामहरूलाई हामीले यो फाइल, दुईटा फाइल सर म्यामहरूलाई उपलब्ध गराएको थियौँ। यो चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहुँदा मैले यसलाई डिलिट गरेँ अलिकति यहाँ देखाउनलाई।
यो पोर्टेबल फोटोसप CS6 तपाईँहरूले 4 चलाउनु भए पनि हुन्छ, फोटोसप 7 नै चलाउनु भए पनि हुन्छ। यो मैले 6 नै चलाएको चाहिँ तपाईँहरूले चलाउनुपर्छ भन्ने होइन, सबैको फिचरहरूमा अलिकति फरक हुँदै जानेछ। म यसलाई यसमा अलिकति एक्सट्र्याक्ट गर्न देखाउँछु। एक्सट्र्याक्ट गरेर राइट क्लिक गरेँ मैले, यहाँ राइट क्लिक गरेँ र त्यस पछाडि एक्सट्र्याक्ट फाइल भन्ने छ, यसमा क्लिक गरेँ। यति गरिसकेपछि यसलाई ओके गर्नुहोस्। हेर्नुहोस् है म कहाँ गएँ फेरि, फोटोसप PS6 portable भन्ने माथि मैले राइट क्लिक गरेँ। त्यसमा एक्सट्र्याक्ट फाइल भन्ने छ, यसमा क्लिक गर्नुहोस्। एक्सट्र्याक्ट here गर्नु भने चाहिँ डेस्कटपभरि भएका फाइलहरू छरिएर रहनेछन् अथवा जहाँ छ त्यहाँ ठाउँमा चाहिँ त्यो फाइलहरू छरिएर रहन्छ। त्यसैले एक्सट्र्याक्ट फाइल भन्नेमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यति गरिसक्नु भएपछि यहाँ ओके गर्नुहोस्। अब केही समय लिन्छ र हाम्रो फोल्डर यहाँ आइसकेको छ। हेर्नुहोस् त, अब यो फोल्डरलाई तपाईँहरूले डबल क्लिक गरेर खोल्नुहोस् अथवा राइट क्लिक गरेर ओपन गर्नुहोस्। हेर्नुहोस् त, मैले डबल क्लिक गरेँ, राइट क्लिक गरेर पनि तपाईँले ओपन गर्न पनि सक्नुहुन्छ। कुनै एउटा मेथडले गर्नुहोस्। यसरी मैले खोलेँ। यो भित्र पनि अब एउटा फोटोसप पोर्टेबल भन्ने छ, यसलाई पनि डबल क्लिक गरेर खोल्नुहोस्। यहाँ गइसकेपछि हेर्नुहोस् है, मैले कहाँ डबल क्लिक गरेँ त, फोटोसप पोर्टेबल। हेर्नुहोस्, एकचोटि फेरि बन्द गरेँ मैले, यहाँ यसमा गएर डबल क्लिक। त्यस पछाडि त्यो भित्र पनि फोटोसप पोर्टेबल भन्ने छ, यसमा डबल क्लिक गर्नुहोस् र यहाँनिर पिएसको सिम्बोल देखिराख्नु भएको छ, यतापट्टि पिएस लेखेको छ अनि यतापट्टि फोटोसप CS6 portable लेखिएको छ। तपाईँहरूले यो नाम भन्दा पनि यहाँ भएको चाहिँ लोगो चाहिँ हेर्नुहोस् है। अनि यसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दा डबल क्लिक गर्नुहोस् अथवा राइट क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गर्नुभए पनि हुन्छ, रन एज एडमिनिस्ट्रेटर गर्नुभए पनि हुन्छ। नर्मल्ली ओपन हुन्छ भने तपाईँहरूले रन एज एडमिनिस्ट्रेटर नगरिकन चलाउनुहोस्। यसमा ओपनमा क्लिक गर्नुहोस्। तपाईँहरूलाई अहिले यहाँ मैले एस नो आएको तपाईँहरूले देख्नु भएन होला, मलाई यहाँ एस नो भनेर आइरहेको छ, त्यसमा चाहिँ तपाईँहरूले एस गर्नुपर्छ। हो, यति भइसकेपछि अब यहाँ खुल्दैछ, एकैछिन वेट गर्नुहोस्। यहाँ तल टास्क बारमा देख्नुभयो थपिसकेको छ, हेर्नुहोस् त है। यो पिएस फोटोसपसँग सम्बन्धित कार्यहरू गर्न सक्छौँ, ग्राफिक्स डिजाइन पनि भनेर हामी यसलाई भन्न सक्छौँ। फेरि एकपल्ट म खोल्ने मेथडलाई देखाउँछु। मैले क्लोज गरेँ र कहाँ गएँ त, यही फोटोसप 6 पोर्टेबलमा गएँ, यसलाई डबल क्लिक र यहाँ अघिसम्म यो थिएन, जब तपाईँले एकचोटि रन गर्नुहुन्छ अनि फोटोसप 6 पोर्टेबल यो चाहिँ थपिन्छ है। यसैमा फेरि तपाईँहरूले डबल क्लिक गर्न सक्नुहुन्छ। यहाँ एस भनेर आउँछ, तपाईँहरूले देख्नु भएन होला अहिले, मैले मात्रै देखेको हुनुपर्छ। यसमा एस गर्नुहोस्। त्यस पछाडि यहाँ हेर्नुहोस् त, यसरी पिएस चाहिँ लोड भइरहेको छ। अब तपाईँहरूलाई यो पिएस डेस्कटपमा राख्नुपर्ने पनि हुन्छ। मेरो यहाँ अलरेडी छ, यो अर्को कीवाला पिएस हो। तपाईँहरूलाई चाहिँ मैले सजिलोको लागि पोर्टेबल दिएको छु। अब यसैलाई मैले यस्तै खालको लोगो यहाँ ल्याउन त सिक्नु पर्यो, जहिले हामीले फोल्डरभित्रबाट मात्रै खोल्नु भएन नि त। त्यसैले यसलाई डबल क्लिक गर्दै जानुहोस् र यो लोगोमाथि गएर तपाईँले राइट क्लिक गर्नुहोस् र के छ त तपाईँहरूले यहाँनिर पिन टु स्टार्टमा पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरूले सेन्ड टु गरेर डेस्कटपमा देखाउन सक्नुहुन्छ। हेर्नुहोस् है, कहाँ जाने त, राइट क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले कहाँ सेन्ड टु डेस्कटपमा जानुहोस् र क्लिक गरिदिनुहोस्। अब त्यो डेस्कटपमा गइसकेको छ, हेर्नुहोस् त यहाँनिर। अब यसलाई तपाईँले खोल्न सजिलो भयो, यो बक्सभित्र फोल्डरभित्र पसिराख्नु परेन र यसलाई अब डबल क्लिक गरेर खोल्न सक्नुहुन्छ। त्यो यसले सोधिरहन्छ है प्रत्येकपल्ट, किन हामीले यसमा कीहरू लाइसेन्स लगाएर चाहिँ खोलेका छैनौँ, यसलाई हामीले पोर्टेबल भर्सनलाई चलाएका छौँ। किन त भन्दा तपाईँहरूलाई इन्स्टल गर्न समय लाग्छ र थोरै हामीले फाइललाई सेयरिङ गर्दा पनि धेरै एमबीको फाइल जिबीसम्म हुन्छ, त्यो फाइल सेयरिङ गर्न कठिनाइ हुने भएकोले गर्दा सानो एमबीको फाइलहरू हामीले सेयर गरेका हौँ।
पछि तपाईँहरूले जानिसक्नु भएपछि यसको फुल भर्सन नै डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। राजकुमार सर, राजकुमार सर।
हुन्छ सर, बढ्नु बढ्नु।
हजुर सर, अब सर म्यामहरूको कतिको इन्स्टल भएको छ एकचोटि त्यो हेरौँ होला होइन त सर?
ठिकै छ सर, सरको च्याटमा पनि खास कुराहरू आएको छैन।
हजुर,
बढ्दा बढ्दा हुन्छ सर, बढ्नु भए हुन्छ।
भनेपछि प्रोग्राम सञ्चालनतर्फै लागौँ त सर।
हुन्छ गुरु।
हुन्छ सर। हामीले फोटोसप खोल्दाखेरि यी फोटोसपको भागहरूको नाम थाहा पाउन जरुरी छ। माथि हामीले फोटोसप खोलिसकेपछि यस्तो इन्टरफेस देख्नेछौँ। माथि हामीले यहाँनिर फाइल, एडिट यिनीहरूलाई हामीले मेन मेनु भनेर चिन्दछौँ। अगाडि Microsoft Word, Excel, power point पढ्दा पनि यो कुरा पढिसकेका छौँ र यो बिचको लाइन चाहिँ हाम्रो देखिएको हुँदैन। एप्पल कम्प्युटरहरूमा चाहिँ बढी अथवा देखिन्छ ल्यापटपहरूमा। यहाँ यसलाई चाहिँ हामीले प्लेटर्स भनेर पनि भन्न सक्छौँ। अनि इमेज, यति चाहिँ इमेज रहने क्षेत्र हो। अलिकति फोटोसप 7 चलाउनु हुने सर म्यामहरूलाई चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। यो चाहिँ यसरी यहाँ माथि नै थपिँदै थपिँदै जान्छ। यो इमेज नेम भनेको ठाउँमा चाहिँ यहाँबाट इमेजहरू जति खोल्दै जानुभयो त्यति प्लस हुँदै जान्छ। त्यस पछाडि यो टुलबार हो। हामीलाई यो टुलबार चाहिँ महत्त्वपूर्ण छ। यी टुलबारहरूको सम्पूर्ण टुलबारहरूको जानकारी हामीले लिन सकेनौँ भने फोटोसपमा यताको मेनु मात्र पढेर हामीलाई केही फाइदा हुँदैन। सम्पूर्ण कार्यहरू भने यही टुलबारमा रहेको छ र त्यसैले हामीले सिक्ने क्रममा पनि यही टुलबारलाई चाहिँ महत्त्वपूर्ण स्थानमा राखेर सिक्नेछौँ। यतापट्टि हामीले कलर देख्नेछौँ। यी टुलहरूलाई हामी ल्याउन लान सक्छौँ। त्यसै गरेर लेयर पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। लेयर चाहिँ एउटा ट्रान्सपरेन्सी पेपर हो भनेर बुझ्नुपर्ने हुन्छ। हामीले यहाँ विभिन्न फोटोहरूलाई हामीले विभिन्न स्टाइलहरू अथवा फोटोमा लेख्ने कार्यहरू प्रत्येक कार्यमा चाहिँ एउटा लेयर थपिएको हुन्छ। अथवा लेयर थपेर गऱ्यौँ भने फोटोहरू बिग्रिने अथवा गरेको कार्यहरू बिग्रिने चाहिँ चान्सेस कम हुन्छ। त्यसै गरेर हिस्ट्री भन्न सकेपछि त पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो, अगाडि गरेका कार्यहरू हुन्। ती कार्यहरूलाई हामीले फर्काउन अथवा त्यहाँबाट अघिल्लो स्टेपमा जान्नेछौँ। त्यसै गरेर अन्य अब यो टुल्सलाई अलिकति विस्तृत रूपमा अब हामी हेरौँ। यहाँनिर यो टुल्स यसरी आएको हुन्छ, पिएसमा अलिकति लामो हुन्छ, फोटोसप 7 मा चाहिँ यसरी छोटो अथवा दुई भागमा बाँडिएको हुन्छ। यही पिएसलाई पनि हामीले यस्तो एरोमा क्लिक गऱ्यौँ भने कन्भर्ट गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त देखिएको छ नि, यहीँ क्लिक गऱ्यौँ भने यस्तो रूपमा कन्भर्ट हुन्छ। अब यहाँ टुल्सहरूको नाम दिएको छ। यी टुल्सहरूलाई हामी क्रमशः प्रयोग गर्दै जानेछौँ। अहिले सरस्वती नामहरू हेर्न सक्छौँ। यहाँनिर यो सेलेक्सन टुल हो, हामी सेलेक्सन गर्न सक्छौँ। यो मुभ टुल, यो सेलेक्सनभित्र हामीलाई अरू अरू प्रकारको टुल्सहरू पनि छन्, त्यही सेलेक्सन गर्नेसँग सम्बन्धित टुल्सहरू छन्। त्यसै गरेर यो पनि टुल्स सेलेक्सनसँग सम्बन्धित हो, तर हामीले माउसको आधारमा गर्छौँ भने यो चाहिँ एउटा फिक्स रेक्टेङ्गल स्क्वायरको आधारमा सेलेक्सन गर्छौँ। यसमा पनि हामीले आफूलाई आवश्यकता अनुसार सेलेक्सन गर्दै जान्छौँ। यसको बारेमा हामी पछि चर्चा गर्दै अगाडि बढ्छौँ। यो पनि सँगै क्विक सेलेक्सन टुल हो। यसबाट पनि हामीले यो फोटोसप 7 मा चाहिँ यो क्विक सेलेक्सन टुल पाउँदैनौँ, पिएसमा मात्रै यो सुविधा छ। त्यसै गरेर क्रप, I dropper, त्यसै गरेर प्याच, यसमा हामीले क्लोन जस्तो पनि बनाउन सक्छौँ होइन। क्लोन स्ट्याम्प भनेर यहाँ मुनि छ। प्याचले चाहिँ हामीले खासमा टाल्न सक्छौँ। कुनै ठाउँमा दागहरू छ भने त्यो दागहरू हटाउनको लागि हामी यो प्याचको प्रयोग गर्छौँ। त्यसै गरेर ब्रस, काहीँ हामीले ससाना भागहरूमा कोर्नु पर्दा अथवा दागहरू हटाउन पनि आवश्यकता अनुसार यसको प्रयोग गर्दै जान्छौँ। स्ट्याम्प, यो छ स्ट्याम्प टुल, हामीले यो क्लोन स्ट्याम्प भनेर पनि भन्छौँ। यो चाहिँ एक ठाउँको हामीले भागलाई लिएर,
सर
हजुर
सर, एकैछिन यसलाई पजमा राखेर सरले चाहिँ लिङ्क र डाउनलोड भएन भन्ने कुरालाई बारम्बार दोहोऱ्याउनु भयो कि च्याटमा।
हजुर हजुर,
एकचोटि त्यो मसँग चाहिँ अहिले लिङ्क उपलब्ध भएन, एकचोटि सेयर गरिदिनुहोस् न सर।
लिङ्क चाहिँ सर
लिङ्क भनिराख्नु भएको छ।
हुन्छ सर, राजकुमार सरले अपलोड सेयर गर्छु भन्दै हुनुहुन्थ्यो। ठिक छ सर, म अलिकति यतिलाई चाहिँ थोरै चिनाइहाल्छु कि अनि अगाडि बढ्छु।
ओके ओके sir, okay.
त्यति भएपछि म अहिले यसको प्रयोग चाहिँ गराउँदिनँ, मात्रै चिनारी गराउँदैछु। यसमा इरेजर टुल, यो इरेजरको हामी प्रयोग गर्छौँ। त्यसै गरेर बिग्रिएको ठाउँमा भने यो चाहिँ हामीलाई ग्रेडियन्टहरू, ब्याकग्राउन्डमा कस्ता ग्रेडियन्टहरू कलरहरूको कम्बिनेसन राख्ने भन्ने हुन्छ। त्यसै गरेर यहाँ ब्लर, स्पन्ज यिनीहरू कलरहरूकोमा नै फेसहरूमा अथवा कहीँ दागहरू छ भने ती दागहरूलाई हटाउन, त्यसमा गाढापन ल्याउन प्रयोग गर्छौँ। डक टुल, बन टुल यिनीहरूको पनि हामी त्यसरी नै प्रयोग गर्छौँ। पेन टुल पनि सेलेक्सनको लागि प्रयोग गर्न सकिन्छ भने चित्रहरू समेत हामी यहाँ डिजाइन बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ भने टीबाट टेक्स्ट, यसले चाहिँ हामी लेख्न प्रयोग गर्नेछौँ। अनि त्यसै गरेर पाथ सिलेक्सनहरू छ, सेप टुलहरू छन्, विभिन्न सेप टुलहरू। अनि यो ह्यान्ड्स ग्लो, हामीले यो हातले चाहिँ सार्ने काम गर्छौँ भने जुम बढाउन सक्छौँ। यसका सर्टकट कीहरू पनि सँगै यहाँनिर थोरै देखाइएको छ, यिनीहरूलाई हेर्दै गर्नुहोला सरहरूले, स्क्रिनसट गर्नुभए पनि हुन्छ। र मैले अब स्क्रिन सेयरलाई स्टप गर्न लागि सर म्यामहरूको इन्स्टल नभएको कुरा जानकारीमा आयो, त्यसैले अब त्यतापट्टि हामी लाग्छौँ। मैले स्क्रिन सेयरलाई स्टप गरेँ। हुन्छ सर। सर म्यामहरूलाई के छ च्याटमा लिङ्क चाहिँ डाउनलोड भएन भन्दै हुन्थ्यो होइन सर? हजुर सर, लक्ष्मी सर।
तुलसी सर, केही समस्या भयो?
सर यहाँ च्याटमा चाहिँ डाउनलोड भएन, अनि त्यसै गरेर लिङ्क प्राप्त भएन। एकचोटि इन्स्टलेसनलाई नै अगाडि बढाउनु पर्छ होला सर।
गुगल ड्राइभको लिङ्क
हजुर हजुर, अघि पछिल्लो हालेकोलाई अपलोड गर्नुभयो भने सर त्यसको लिङ्क राखिदिनुहोस् न।
ए अपलोड भइसकेछ, म अहिले नै गुगल ड्राइभमा हालिहाल्छु है।
हो,
हुन्छ सर, म त्यतिन्जेल यता भइसकेको।
हुन्छ, त्यो लिङ्क दिनुहोस् कि। अनि तुलसी सर,
हजुर
मैले च्याटमा पनि एन्सर दिएको थिएँ, यो कम्प्युटरमा आफै हुन्छ भनेर सोध्नु भएको छ सरले, त्यसको फोटोसपको बारेमा।
हजुर,
त्यो चाहिँ इन्स्टल गर्ने तरिका सरलाई अलिकति सम्झाउनु पर्ने हो कि जस्तो देखियो।
ए हुन्छ।
Okay sir.
मैले अघि देखाउन त देखाएको थिएँ होइन, फेरि एकचोटि गरौँला सर। हुन्छ, अलिकति सेयरिङलाई चाहिँ सकौँ न त सर। सफ्टवेयर डाउनलोड चाहिँ सर म्यामहरूले गर्नुभएपछि गरिसक्नु भएको सर म्यामहरूलाई समस्या भएमा स्क्रिन सेयर गर्नुहोस् न।
सर,
शकुन्तला म्याम भन्नुहोस् त।
मेरोमा यो इन्स्टलै भएन कि 7 छ अगाडिको हुन्छ होला नि।
7 छ भने हुन्छ म्याम, यो 7 पनि उस्तै हो, केही फिचरहरू मात्रै कमी हुन्छ।
यो चाहिँ के भएर इन्स्टलै भएन
इन्स्टल भन्दा पनि यसलाई डबल क्लिक गरेर खोल्ने हो म्याम। यदि डाउनलोड गरिसक्नु भएको छ भने एकचोटि स्क्रिन सेयर गर्नुहोस् न। जानुका कुमारी म्याम,
भयो?
जानुका म्यामले गर्नुभयो। म्यामको इन्स्टल भइसकेको छ। जानुका कुमारी काफ्ले म्याम, तपाईँको इन्स्टल भइसकेको छ, त्यसैले स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस् अहिले। मेरो आवाज सुन्दै हुनुहुन्छ जानुका म्याम?
तुलसी सर, मैले हाजिरी भनेछु, फोटोसपको लिङ्क राखिदिएँ है च्याट बक्समा, सर म्यामहरूले डाउनलोड गर्न सक्नुहुन्छ।
हुन्छ सर, हुन्छ। मैले म्यामको स्क्रिन सेयरलाई यतैबाट स्टप गरेँ। म्यामको इन्स्टल भइसकेकोले गर्दा शकुन्तला म्याम
हजुर, मेरो स्क्रिन सेयर भएको छ सर।
भयो भयो। यो विनारलाई यो माथि एक्सट्र्याक्ट टु भन्ने छ नि, हेर्नुहोस् त, त्यहाँ क्लिक गरिदिनुहोस् न।
हजुर हजुर।
ओके गर्नुहोस्।
ए, यो माथिल्लोमै हो सर, मैले एक्सट्र्याक्ट एन्ड अपडेट।
त्यसमा ठिक छ, त्यो त्यतिकै हो म्याम। ओके गर्नुहोस्।
ए, त्यही भएर पो नभएको।
S12 S भइसक्यो म्याम, यसलाई क्लोज गर्नुहोस् त। अब हेर्नुहोस् त यहाँ फोल्डर फोटोसप यहाँ माथि छ, हेर्नुहोस् त है,
ए रहेछ। हजुर
डबल क्लिक गर्नुहोस्। त्यो भित्रकोलाई पनि फेरि डबल क्लिक गर्नुहोस्। यो दोस्रो जुन छ नि म्याम, यसलाई चाहिँ क्लिक गर्नु, चौथोलाई, ए तेस्रो, हजुर चौथो हुँदैछ, डबल क्लिक गर्नुहोस्।
हजुर यो
तपाईँलाई एस नो भनेर सोधिरहेको छ म्याम, यस गर्नुहोस्।
हजुर हजुर भयो गरेँ।
त्यस पछाडि अर्को आएकोलाई पनि ओके गर्नुभयो, पढ्नै पाइएन, त्यहाँ केही भनिरहेको थियो म्याम, फेरि एकचोटि गर्नुहोस्।
Another Adobe Photoshop CS3 is running, 6 is running भन्छ, close Adobe CS6।
एकचोटि यसलाई Close गर्नुहोस् त। तपाईँको त्यहाँ अर्को CS6 नै प्रोग्राम रनिङमा छ, त्यही भएर हो म्याम। यो फोटोसप खुल्लै रहेछ नि त, हेर्नु त म्याम तल,
ए हजुर
त्यसलाई क्लोज गर्नुहोस् त त्यो फोटोसपलाई। हो, अब एकचोटि खोली हेर्नुहोस् त, त्यसो नभन्नुपर्ने। अब
ए भयो हजुर।
खुल्यो होइन म्याम? हुन्छ म्याम, अब चल्छ तपाईँको। ए सर्टकट चाहिँ बनाउनुहोस् त म्याम, यहाँ राइट क्लिक गर्नुहोस् त यसमा, यसलाई मिनिमाइज गर्नु त म्याम, प्रोग्रामलाई मिनिमाइज गर्नुहोस् त, माइनसमा क्लिक गर्नुहोस्, माइनसमा,
ए प्रोग्रामलाई मिनिमाइज गर्नुभएको हुन्छ।
हजुर यो माथि राइट क्लिक गर्नुहोस् त म्याम,
यसमै
हजुर
डेस्कटपमा राख्नलाई
हजुर हजुर, सेन्ड टु गर्नुहोस्, डेस्कटपमा जानुहोस्।
भएछ।
हुन्छ, हस्, तपाईँको डेस्कटपमा आइसकेको छ, अब चल्छ म्याम।
हस् सर, thank you.
हुन्छ, अरू सर म्यामहरूको पनि समस्या छ भने स्क्रिन सेयर गर्नुहोस्। मन्दिरा थापा म्याम, तपाईँले डाउनलोड गर्नुभएको फाइल तल छ, लास्टमा हेर्नुहोस् त। म एनोटेसन अन गर्दैछु एकैछिन। तपाईँले यसलाई यहाँ राइट क्लिक चाहिँ गर्नुभएको भएन म्याम, यहाँ माथि राइट क्लिक गर्नुहोस् त एकचोटि, त्यहीँ योभन्दा भित्र यता हो, त्यहाँ चाहिँ मैले रातो लगाइदिएको ठाउँमा राइट क्लिक गर्नुहोस् त म्याम, राइट क्लिक। तपाईँसँग विनआर छैन म्याम, यो ओपनमा जानुहोस् त। विनआरले चाहिँ राम्रो काम नगरेको जस्तो देखियो, प्लिज रेजिस्टर भन्दैछ, यसलाई क्लोज गर्नुहोस् त। त्यहाँनिर डबल क्लिक गरी हेर्नुहोस् त म्याम एकचोटि, पक्नुहोस् है, यसलाई क्लोज गर्नुहोस् त, त्यो के भनिरहेको छ एकचोटि पढौँ। ड्यामेज भनिरहेको छ, बिग्रियो भन्दैछ म्याम। अरू कुनैलाई एकचोटि गरी हेर्नुहोस् त, राइट क्लिक, त्यहाँ अनजिपको अप्सन दिन्छ कि दिँदैन, जस्तो यही सेकेन्ड प्रोजेक्टलाई गर्नुहोस् त।
फुल्ली डाउनलोड भएन कि करप्ट भयो कि
यसमा एकचोटि हेरौँ के गर्छ यसले, होइन सर? यहाँ दिन्छ भने त्यो पक्कै पनि क्रप भएको हो, म्यामको क्रप नै भएको छ। फेरि डाउनलोड गर्नुहोस् म्याम। सुन्नुभयो म्याम?
मन्दिर म्याम च्याटमा लिङ्क पठाएको छु नि मैले अघि, त्यहाँ क्लिक गरेर डाउनलोड गर्दै गर्नु।
म्यामले सुन्नुभयो नि?
पक्कै सुन्नुभयो, उहाँको माइक्रोफोन म्युट होला।
निलु मिस ठिक छ, त्यो केही नगर्नुहोस्। तपाईँ यहाँ माथि एक्सट्र्याक्ट टु भन्नेमा जानुहोस् त, हो त्यहाँ क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। रङ मेसेज दियो होइन सर? क्लोज गर्नुहोस् त।
यसलाई पनि क्लोज गर्नुहोस् म्याम, क्लोज गर्नुहोस् न म्याम यसलाई। निलु म्याम, म्यामको आवाजै म्युट छ होइन, सिम्बोलै देखिएको छैन,
निलु म्याम, म्यामले बोल्नु भएन भने हामी अगाडि गाइड गर्न सक्दैनौँ।
साउन्डको सिम्बोलै छैन म्यामकोमा।
म्यामको पनि करप्ट नै भएको हो कि त्यसरी एक्सट्र्याक्ट गर्दाखेरि प्रब्लम देखाउनुको अर्थ त त्यही लाग्छ।
हजुर
हुन्छ, निलु म्यामको यता न उता आउनुभयो, हामीले बन्द गर्नुपर्ने भयो। लिङ्क मैले फेरि राखिदिएँ है च्याटमा हाम्रो फोटोसप PX6 को।
सर
ए
के भएर अनि आफै म्युटमा बस्छ त अनि म के भयो थिच्छु थिच्छु त्यहाँदेखि त क्रस आउँछ माइकमा।
म्याम यहाँनिर
म्याम एकचोटि फेरि
आफै बोल।
यहाँ क्लिक गर्नुहोस्।
निलु म्याम फेरि डाउनलोड गर्नुपर्छ कि जस्तो लाग्यो, त्यो करप्ट एक्सट्र्याक्ट गर्दा समस्या देखाइरहेछ कि
हजुर।
त्यसलाई डिलिट गरेर अर्को फाइल डाउनलोड गरिदिनु।
अब यहाँ सेभमा क्लिक गर्नुहोस् म्याम, सेभमा। अब ओके गर्नुहोस्। अनि म्यामले अब डाउनलोड भइसकेपछि फेरि स्क्रिन सेयर गर्नुहोला। तपाईँको यहाँ हेर्नुहोस् त डाउनलोड हुँदैछ, माथि देख्नुभयो
हजुर सर।
डाउनलोड हुँदैछ। डाउनलोड कम्प्लिट भएपछि फेरि स्क्रिन सेयर गर्नुहोला ल।
हुन्छ सर, हुन्छ।
हुन्छ म्याम।
सर मेरो डाउनलोड भए जस्तो छ तर यहाँ देखाएन सर।
देखाएन भने त डाउनलोडै भएन। तपाईँले सेभ गर्न चाहिँ कहाँ सेभ गर्नुभएछ त्यो चाहिँ याद गर्नुपर्छ सर।
हजुर यहाँ डेस्कटपमा राखे जस्तो लाग्यो सर, डेस्कटपमा।
एकचोटि डेस्कटपमा हेरिहेर्नुहोस् न।
ए हुन्छ सर।
तुलसी सर,
हजुर वाल्मिकी सर भन्नुहोस्।
यो मेरो
दुईटा डिभाइसमा हुनुहुन्छ होला सर, एउटा डिभाइसलाई चाहिँ अफ नै गरिदिनुहोस् न।
यहाँनिर। हस् सर, हस् हस्।
यहाँनिर डबल क्लिक गर्नुहोस्, खुलिहाल्छ सर।
यहाँनिर गरेँ कि सर?
हजुर यो सिम्बोल आउनु भनेको तपाईँको चल्ने हो सर। त्यहाँ एउटा अर्को डायलग बक्स आयो नि।
भएन सर। तुलसी सर,
हजुर
हेलो।
हजुर सर, हजुर तपाईँको यहाँ रन भएन र सर?
खोइ भएन सर।
मिनिमाइज भएर तल आएको त छैन नि टास्क बारमा, हेर्नुहोस् त एकचोटि। यस नो भनेर केही सोधेन सर यस पछाडि तपाईँलाई?
सोधेन सर, एकचोटि सोधेको थियो, यस गरिदिएको थिएँ सर मैले।
हजुर एकचोटि यसलाई मिनिमाइज गर्नु त।
यस्तो यस्तो आएको थियो सर।
यो त नआउनु पर्ने हो, यसलाई क्लोज गर्नु सर।
हजुर भयो सर।
यसलाई पनि एकचोटि क्लोज गर्नुहोस् त सर।
यसलाई पनि क्लोज गरेँ सर।
टास्क बारमा एकचोटि हेर्नुहोस् त, कुनै अरू प्रोग्राम खोल्नु भएको छ कि फोटोसपसँग सम्बन्धित अरू भर्सन छैन नि होइन?
छैन सर, यो एक्सेल मात्र छ सर।
त्यसो भए फेरि त्यही फोटोसपमै जानुहोस् त एकचोटि, यसैमा जानुहोस् त।
यसको एउटा मैले सर्टकट पनि बनाएको थिएँ कि सर, यसबाट जाउँ।
यो त बिग्रिसकेको छ सर, यो सर्टकटमा लोगो आएको छैन तपाईँको, यसैभित्र।
ए कहाँ, यहाँ जाउँ सर?
हजुर डबल क्लिक गर्नुहोस्।
हजुर,
एकैछिन है, मैले देखेको छुइनँ। यो त होइन सर,
यो होइन सर।
यो त ठुलो उसमा चाहिँ छ प्रोग्राम, यो त एडोब अडिसनको चाहिँ रहेछ। क्लोज गर्नुहोस्।
यो सर।
त्यसलाई एक्सट्र्याक्ट गरिसक्नु भएको छैन सर, माथि रहेछ, यहाँ माथि हेर्नुहोस् त,
हजुर हजुर।
खोल्नुहोस् त। अब यो माथि राइट क्लिक गर्नुहोस् सर तपाईँले,
यसमा sir?
Right click, run as administrator गरेर गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटर, यस गर्नुहोस्।
हजुर सर। अब सर
अहिले पनि देखाएन।
देखाएन सर।
भनेपछि तपाईँकोमा यसले कार्य गर्न सकेन सर।
के गरौँ सर?
अर्को लिङ्क अहिले राजकुमार सरले 4, राजकुमार सर
एकचोटि कम्प्याटिबल बनाउन ट्राई गर्दा हुन्छ कि राइट क्लिक गरेर प्रोपर्टिजमा जानु सर, एकचोटि ट्राई मात्रै गरौँ न।
ल गरिहाल्नु।
प्रपर्टिजमा।
हजुर,
हजुर सर।
माथि कम्प्याटेबिलिटी,
कम्प्याटेबिलिटी, हजुर सर।
त्यहाँ रन this programme छ नि, टिक लाउने ठाउँ हेर्नु त,
हजुर हजुर, यहाँ।
ओके गर्नु त। तल पनि अर्को run this program as admin छ लास्टको हो,
हजुर हजुर सर।
त्यहाँ पनि टिक लाएर ओके गरिदिनु त। ओके,
हजुर सर।
अब तपाईँको देब्रेपट्टिको कन्ट्रोल सिफ्ट र ESC थिच्नु त,
कन्ट्रोल सिफ्ट अनि ESC।
ESC,
हजुर सर।
यहाँ तल मोर डिटेल्स।
मोर डिटेल्स, हजुर सर।
ठिक छ, यसलाई बन्द गरेर फोटोसप खोल्नु त अब।
यहीँ सर।
हजुर
डबल क्लिक गरौँ सर कि?
हुन्छ हुन्छ, डबल क्लिक गर्दा हुन्छ। अब यस गर्नु। अघि के देखाइरहेको थियो? यो कुनै कुनै compatible,
Did this program work? के गरौँ सर अब?
कुनै कुनै कम्प्याटेबल किन हुँदैन होला सर? म तपाईँलाई त्यसो भए CS4 को पठाउँछु होइन लिङ्क, त्यो 4को ट्राई गर्नु है। यही प्रोसेसले अनजिप गर्नु, यही प्रोसेसले खोल्नु, पक्कै पनि हुन्छ। म तपाईँलाई यहाँ इन च्याट बक्समा CS4 को लिङ्क अहिले मैले हालिदिइहालेँ है, ल हेर्नु त। अहिले स्टप सेयर गर्दा हुन्छ सरले। हेर्नु त सर, CS4 तपाईँकोमा CS6 ले कामै गरेन, त्यही भएर मैले CS4 हालेको छु।
त्यसमा सर यहाँ एउटा सेयर गर्नु है।
डाउनलोड गरेर रन एज एडमिन गरेर खोल्ने प्रयास गर्नु है। सर बोल्नु भएन? हुन्छ।
हेलो सर, यो एडोब फोटोसप चाहिँ हो सर?
हजुर हजुर,
एडोब फोटोसप चाहिँ हो सर?
यहाँ माथि फोटोसप PS6 portable देख्दै हुनुहुन्छ नि, माथि नै हेर्नुहोस् त, यहाँनिर
ए सर हजुर।
एक्सट्र्याक्ट फाइल गर्नुहोस् त।
यो
सर नमस्कार।
नमस्कार म्याम।
ए कविता म्यामले गर्नुभएको छ।
सर मेरो त्यसो गर्दा
हजुर, यो मैले अघि गरिसकेको छ कि
हजुर,
यो मैले गरेको थिएँ
पनि हुँदैन त, एक्सट्र्याक्ट
ए अहिले
अघि,
फाइल गर्नु सर?
होइन सर, यहाँ कविता म्यामले गरिराख्नु भएको रहेछ सर।
यो अघि अहिले
ए हजुर,
तपाईँलाई मैले स्क्रिन सेयर नहेरिकन बोल्दै थिएँ।
मैले यो
ए हुन्छ सर।
ओके गर्नुहोस् म्याम, यहाँ
डी ड्राइभमा
ठिकै छ म्याम। अहिले डी ड्राइभमा लानु भएको छ, त्यसो नगर्नु, यिनीहरू डाइरेक्ट राख्नु भइहाल्छ त।
गरिसकेको थिएँ कि कता गयो कता गयो। हजुर, अघि
अब त्यसो भयो भने हराउँछ कि डी ड्राइभमा। तपाईँले यसलाई यसो गर्नु त, यसलाई क्लोज गर्नु त, त्यो
क्यान्सल,
क्लोज गर्नुहोस् त। हजुर क्यान्सल गर्नुहोस्। हो, यसलाई कपी गर्नुहोस् म्याम, पहिला कपी गर्नुहोस् त, कपी।
यहाँबाट राइट क्लिक गरेर कपी।
हजुर हजुर हजुर,
के चाहिँ बुझ्नुभएको क्या?
हजुर
कपी गर्नुभयो। अब यो डेस्कटपमा राइट क्लिक गर्नुहोस् र पेस्ट गर्नुहोस् त।
हजुर
भयो म्याम? डेस्कटपमा राइट क्लिक गरेर पेस्ट गर्नुहोस्।
सर। अनि यो डेस्कटपमा त सर अनि त्यो
यसलाई क्लोज गर्नु।
क्लिक गरेँ कि अनि हराउने चान्स हुँदैन सर?
त्यहाँ आइसक्यो नि होइन, त्यहाँ डबल क्लिक राइट क्लिक गर्नुहोस् न।
हजुर, ला डबल क्लिक गरिपठाएँ। यस्तो अघि आएको थियो सर।
राइट क्लिकै गर्दा हुन्थ्यो। ठिकै छ। यहाँ माथि एक्सट्र्याक्ट टु अल भन्ने छ नि, हेर्नु त। ए एक्सट्र्याक्ट टु भन्ने देख्नुभयो?
एक्सट्र्याक्ट टु, हजुर,
एक्सट्र्याक्ट टु, यहाँ क्लिक गर्नुहोस् न।
डबल क्लिक राइट क्लिक।
होइन, सिङ्गल सिङ्गल।
ए हजुर,
यहाँ अब तपाईँले त्यो ड्राइभ नछान्नुहोस् है, ओके गर्नुहोस्,
सर ड्राइभ छान्दा चाहिँ के बिग्रिन्छ?
बिग्रिँदैन। तपाईँले उहाँ भित्र लगेर राख्नु भएको थियो, अहिले त खोज्दा खोज्दा त्यहाँ धेरै फाइल छ भने त खोज्न धेरै टाइम लाग्यो नि त। यहाँ डेस्कटपमै राखेर देखाउन खोजेको मैले।
हजुर,
सर यो म्यामले अहिले स्क्रिन सेयर गर्दै हुनुहुन्थ्यो नि सर।
हजुर हजुर, अब यसलाई क्लोज गर्नुहोस्।
यहाँबाट चाहिँ आएन सर।
यस्तो मैले चाहिँ यस्तो चाहिँ गर्नु चाहिँ गरेँ, तर कहाँनिर बस्यो कि सर?
हजुर, अब यहाँ हेर्नुपर्छ सर, यहाँ यी यसरी छ हेर्नुहोस् त म्याम, यहाँ तल यसरी फोल्डर बनेको हुन्छ।
तल।
तपाईँले एक्सट्र्याक्ट here भनेर चाहिँ गर्नुभयो होला सर, त्यही भएर छरिएको हुनसक्छ फाइल।
ए हजुर, ए
ठिक छ, यसलाई डबल क्लिक,
हजुर
डबल क्लिक
हजुर, यसलाई पनि ओपन भयो,
एकैछिन है, फेरि अब डबल क्लिक गर्नुहोस्।
Double click.
म
यो तलको
एकैछिन पर्खनुहोस् है, यहाँ एकैछिन है, खुलिसकेको देखिनँ मैले।
ए आयो सर, त्यो सिम्बल आयो।
अब चाहिँ डबल क्लिक गर्नुहोस्, डबल क्लिक।
6 KB। यस गरिदिनु सर।
हजुर, त्यो हामी देख्दैन
तुलसी सर नमस्कार, मेरो पनि भएन सर, च्याटमा क्लिक गरेको।
एकैछिन वेट गर्नुहोस्, पालो गरेर हामी हेर्दै जान्छौँ। यसैलाई फलो गर्दै जानु नि हुन्छ म्याम।
एउटा
सर मेरो पनि भएको छैन सर, मेरो
कपी जस्तो आयो सर।
हजुर
तर खुल्दैन सर।
यदि भएन भने पालो पर्खिनु भन्दा पनि एकजना सरको कसरी समाधान भइरहेछ ध्यान दिएर हेर्नुभयो भने पक्कै पनि पालो पर्खिनु पर्दैन होला भन्ने लाग्छ है।
हो, म्यामको चल्यो कि?
स्क्यानिङ
म्याम सुन्दै हुनुहुन्छ? अब तपाईँले डेस्कटपमा राख्नलाई फेरि यहाँनिर देख्दै हुनुहुन्छ मैले रातो लगाएको, त्यहाँ राइट क्लिक गर्नुहोस् त।
भएको हो सर। हजुर हजुर। ए यो हुँदै गरेकोलाई चाहिँ क्यान्सल गर्दै के गरिदिनु?
होइन, के फरक पर्दैन, त्यो खुल्न दिनु न।
खोलिनु
राइट क्लिक गर्नुभयो म्याम?
यसलाई के राइट क्लिक सर?
हजुर हजुर,
यो त खुलियो, यो राइट क्लिक गरेर सर
एकैछिन यहाँ मैले देखिरहेको छुइनँ। ठिक छ, राइट क्लिक गर्नु। अब सेन्ड टूमा जानु म्याम, सेन्ड टू, तलदेखि send to,
send to डेस्कटप,
हजुर डेस्कटप गर्नुहोस्, अनि त्यही डेस्कटपमा क्लिक गरेर खोल्न सक्नुहुन्छ कि।
डेस्कटप। ए हुन्छ सर, आयो।
हुन्छ,
हुन्छ सर, thank you.
हस् हस् म्याम,
अब यहाँ यति त गरेँ, के भयो सर?
पक्नुहोस् है। एक्सट्र्याक्ट तपाईँले गर्नु भएन, डाइरेक्ट खोल्नु भएको छैन म्याम।
खोइ यस्तो यहाँ बस्छ त यहाँ।
यहाँ क्लिक गर्नुहोस् न। ए बसिसकेको छ म्याम, एकचोटि यसलाई माथि सार्नुहोस् त हेरौँ। यसलाई क्यान्सल गर्नु म्याम, क्यान्सल। बसिसकेको छ, गरिराख्नु परेन नि त, क्यान्सल गर्नु न, फेरि ओके गर्नु। ल ठिकै छ, यहाँ माथि आयो, एकछिन कम्प्लिट हुन दिनु म्याम। यसलाई क्लोज गर्नुहोस्। मैले यहाँ रातो लगाइदिएकोलाई हेर्नुहोस् म्याम, कहाँनिर छ हेर्नु त, मैले रातो लगाएको देख्नु भएन?
देखे
क्लोज, कट्टा कट्टा मेरो नाम पनि लेखिरहेको छ त्यहाँ।
कहीँ देखेकै छैन सर। सर
कट्टा बन्द गर्ने ठाउँ कहाँ छ? क्रस हेर्नु न म्याम, क्रस त्यहाँ छेलिएको छ कि क्या हो म्यामको?
त्यो छेलिएको छ सर यहाँ।
त्यसलाई थिचेर सार्नु न यताउता।
ए
अब तपाईँको यहाँनिर छ हेर्नुहोस् है, फोटोसप भनेर देख्नुभयो। पर पर म्याम उता लेफ्ट साइडतिर, लेफ्ट साइड टप सेकेन्डमा हो, त्यहाँ डबल क्लिक गर्नुहोस्, डबल क्लिक। त्यस पछाडि फोटोसप पोर्टेबल भन्नेमा डबल क्लिक गर्नुहोस्। यो पिएस देख्दै हुनुहुन्छ, यसलाई पहिला राइट क्लिक गर्नु म्याम।
यहाँ
हजुर, राइट क्लिक गर्नुहोस्।
सेन्ड टूमा जानुहोस्, तल हेर्नुहोस् त, तल सेन्ड टू लेखेको छ नि, क्लिक गर्नुहोस्।
कहाँ अरे सर? यहाँ होइन?
अब डेस्कटपबाट आउनुहोस्, त्यो सिधै पुल हो है म्याम, त्यो पुलबाट नहल्लिकन तर्नुहोस्, लड्नुहुन्छ। अब क्लिक गर्नुहोस्। अब एकचोटि यसलाई डबल क्लिक गर्नुहोस् त म्याम, फोटोसप सिएसलाई हो, त्यहाँ डबल क्लिक गर्नुहोस्। तपाईँलाई एस नो भनेर सोध्यो होला, एस भन्नुहोस्।
अब सर यस हजुर खुल्यो सर, ल धन्यवाद।
अब खुल्यो म्याम। हुन्छ म्याम, हस्।
तुलसी सर,
हजुर
यो मैले अहिले दुइटै 6 पनि 4 पनि डाउनलोड चाहिँ गरेँ, तर यसले बाई now भनेर भन्छ, उ गर्न मान्दैन सर।
हजुर।
एकपल्ट सरलाई म देखाउँछु।
यहाँ निलु राई म्यामले गरिसक्नुभएको छ र एकैछिन है त।
हजुर ठिक छ।
म्याम यसलाई तपाईँलाई अघि डेस्कटपमा गइसकेको थियो होइन र म्याम? निलु म्याम फेरि आवाज नै छैन म्यामको।
मेरो त सेयर नै हुँदैन त हौ, मेरो देखाउनु।
सर
हजुर,
अघि कट्टा गर्नु भन्नु हुँदै थियो कि त्यत्तिकै मेरो त्यो बोली नआएर उयो भयो। अनि मेरो आज नेटले समस्या गरेको छ, आज नेटै राम्रो चल्छ।
यसलाई क्लोज गर्नु त। डेस्कटपमै छ होला होइन तपाईँको फाइल, यसलाई पनि क्लोज गर्नु, यसलाई मिनिमाइज गर्नु म्याम, माइनसमा क्लिक गर्नु माथि। तपाईँले त जुमलाई नै सेयरलाई नै स्टप गरिदिनु भयो।
ला के भएर सर?
तपाईँले क्लिक गर्नु गइहाल्यो फाइल।
मैले गरेँ
ल खमिरा खत्री म्यामले गर्नुभएको छ।
कहाँ कहाँ जान्छ जान्छ यो।
म्यामको पनि उस्तै छ, हेर्नुहोस् है यहाँ उस्तै छ।
अनि
हजुर, यहाँ एक्सट्र्याक्ट गरिसक्नु भयो म्याम?
क्लोज गरिदिनु। मैले गरेँ सर, गरेँ त होला नि।
ल यसलाई क्लोज गर्नुहोस्। गर्नु भएको छैन भने चाहिँ गर्नुपर्छ है त्यो एक्सट्र्याक्ट। यसलाई पनि क्लोज।
यस्तो त यस्तो निकालेको छु है।
यहाँ डेस्कटपमा आएको छ नि फोल्डर, हजुर त्यसलाई क्लोज गर्नुहोस्।
क्लोज सर छैन सर, यो मैले डेस्कटपमा ल्याएकै छैन।
छैन आएको? त्यसो एक्सट्र्याक्ट टु गर्नुहोस् न, एक्सट्र्याक्ट टु हो, त्यहाँ क्लिक गर्नुहोस्।
हजुर
अब ओके गर्नुहोस्, ओके केही नगर्नुहोस्, ओके गर्नुहोस्।
यसमा सर।
अरू सर म्यामहरूले पनि इन्स्टल भएन अथवा खोलिएन भने चाहिँ यतिसम्मको प्रोसेस चाहिँ गर्नु होला है, अनि अलिक छिटो हुन्छ। यसलाई क्लोज गर्नुहोस्।
तुलसी सर।
हजुर,
हजुर सर, मेरो एकचोटि हेरिदिनु न कता के भयो सर।
ए एकैछिन ल सर, म यहाँ म्यामले गर्नुभएको छ, यसलाई माइनसमा क्लिक गरिदिनुहोस् म्याम। तपाईँले अहिले एक्सट्र्याक्ट गर्नुभएको फोटोसप भनेर हेर्नुहोस् त यहाँ कहाँ छ, डेस्कटपमै थियो होइन म्याम?
हजुर सर,
त्यो अघि फाइल कहाँ थियो त, खै यहाँ देख्दिनँ त म।
मैले पनि देखिनँ त सर।
डाउनलोडमै थियो त्यस भए म्याम होइन, तपाईँले डाउनलोडमै राख्नु भएको थियो होला। यहाँ डिस्पिसीमा जानुहोस् त,
डेस्कटपमा होइन सर?
डाउनलोडमा
ए होइन सर।
हो, यो यहाँ आइसकेको छ हेर्नुहोस् त म्याम यतापट्टि।
ए हजुर ए हजुर,
त्यसलाई डबल क्लिक गर्नुहोस्, फेरि डबल क्लिक गर्नुहोस्।
यसलाई पनि सर क्लिक गर्नु।
हजुर, अब यसमा राइट क्लिक गरेर सर्टकट बनाउनुहोस् अनि खोल्नुहोस् म्याम, खुल्छ है त। राजकुमार हजुर,
यहाँ के कहाँ जानु यहाँ कहाँनिर जानु?
सेन्ड टूमा जानुहोस् न, सेन्ड टू।
सेन्टु।
राजकुमार सर,
हजुर सर।
अब अलिकति अगाडि बढ्नुपर्छ कि सर?
के इन्स्टलेसनको समस्या के कसो भयो?
हुँदैछ सर। अब सर म्यामहरूले यसैलाई गर्दै गर्नुहुन्छ।
ठिकै छ, हामीसँग आज थोरै परिचयात्मक रूपमा अघि बढौँ, त्यसपछि फेरि इन्स्टलेसन बाँकी छ भने अनि त्यति गरेर सक्नुपर्छ होला।
हजुर हजुर।
सर एकै मिनट सर, मेरो हेरिदिनु न अनि अगाडि बढौँ न।
Sir hello sir,
राजकुमार sir.
Surendra sir.
हजुर हजुर प्लिज सर।
हजुर, क्यान्सल गर्नु त सर, यसलाई क्यान्सल।
sir मेरो स्क्रिन सेयर।
तपाईँले अनजिप गरिसक्नुभयो सर?
मैले यसलाई डाउनलोड गरेर पनि अगाडि डेस्कटपमा ल्याएँ कि, तर इन्स्टल हुन मानेन क्या सर।
होइन, अनजिप गरिसक्नु भयो कि भएन सर? त्यसरी होइन नि सर, क्लोज गर्नुहोस् त। यो यसमाथि राइट क्लिक गर्नु न सर, राइट क्लिक गर्नुहोस् त, एक्सट्र्याक्ट फाइल गर्नुहोस् त, एक्सट्र्याक्ट फाइल
नो यस्तो भन्छ सर।
यस्तै यो कि त डाउनलोड गर्दा कम्प्लिट भएन, इरोर भयो होइन। दुइटै
होइन, डाउनलोड कम्प्लिट छ सर। मैले अर्को 4 पनि गरेँ सर, त्यो नभएर 4 पनि गरेँ, जस्तो यो 4 हो सर।
खोल्दा यस्तो भन्छ। तल्लोलाई क्यान्सल अथवा ओके गर्नुहोस् न सर।
म यसलाई चाहिँ क्यान्सल गरिदिन्छु। यसलाई मैले हजुरले भने जस्तो एक्स्ट्रा फाइल गर्न खोजेँ, यो चाहिँ भयो जस्तो
ओके गर्नुहोस् त। ओके हजुर
सर सरको यो सकेपछि मेरो यहाँ हेरिदिनु ल अलिकति 2 मिनट मात्रै सर। डाउनलोड गरेँ जस्तो लाग्यो, यो चाहिँ हो कि जस्तो लाग्यो, डेस्कटपमा राखेको।
हजुर, त्यो त सर कन्फर्म हुनु भएन भने त फेरि केही नै हुन्न सर होइन।
डेस्कटपमै छ जस्तो लाग्यो सर। म अलिकति सेयर गरिहाल्छु सर, सरले भन्नुभएपछि।
हुन्छ हुन्छ, एकैछिन सरले सक्नुभयो सेयर होला नि त।
छ। मेरो यो चाहिँ भयो सर। यसलाई मैले
अब यो कहाँ गएर बस्छ त हेर्नुहोस् त, यहाँ तल छ होइन, यहाँ तल छ हेर्नु नि तल।
यो त डाउनलोडमै होला सर।
यसलाई मिनिमाइज गर्नुहोस् त, यहाँ तल आइसकेको छ।
हजुर प्लिज। यो होइन सर, यो हो नि।
डबल क्लिक गर्नुहोस्। अब यो पिएस यसलाई डबल क्लिक गर्नुहोस्। यस नो माग्छ, पहिले यस गर्नु होला।
यसले किन मागेन सर फेरि?
केही भनेन होइन सर?
केही भनेन सर।
राइट क्लिक गरेर एकचोटि रन एज एडमिनिस्ट्रेटर गर्नु त, यस गर्नु। देखाएन है सर?
हजुर देखाएन सर।
सपोर्टै गरेन सरकोमा।
त्यही त मेरो 6 पनि गरेन, यो 4
तपाईँको विन्डोज कति हो सर? कुन हो?
यो विन्डोज 10 हो सर।
विन्डोज 10 मा त हुनुपर्ने त।
यसो गरौँ सर, अहिले अगाडि बढौँ सर, म यसलाई बिहान फेरि एकपल्ट फेरि हेर्छु।
हुन्छ सर, हुन्छ। तपाईँको एकचोटि अनि यो डाटाहरू सबै क्लाउडमा गइरहेको छ कि, त्यसलाई पनि एकचोटि अफ गरी हेर्नु न, त्यसले पनि असर गर्छ, किन भन्दा त्यो क्लाउडमा स्टोरेज भइदिन्छ।
हजुर सर, हस्, हुन्छ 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 हुन्छ।
रमाकान्त सर
नमस्ते सर।
हजुर,
सर मेरोमा पनि भइरहेको छैन।
यहाँ यिनीहरूलाई चाहिँ क्लोज गर्नुहोस् त सर, यो आइरहेकोलाई चाहिँ, जुमलाई चाहिँ होइन, माइनस गर्नुहोस्। हो, अब त्यो फोटोसपमाथि डबल क्लिक गर्नुहोस्, त्यसमा त्यसलाई पनि डबल क्लिक गर्नुहोस् त। तपाईँलाई यस नो सोध्छ उसले, केही भन्नु सर?
केही आएन सर,
हजुर,
केही आएन।
केही आएन नि तपाईँको नि यो सपोर्ट गरेन। एकचोटि यो क्लाउडमा चाहिँ गएर बसेको यसले सङ्केत गरिरहेको छ कि, यसलाई एकचोटि अफ गरेर चाहिँ क्लाउड अफ गरेर अनि एकचोटि फेरि गरी हेर्नुहोस् न ल।
हजुर, यसमा सर,
यो क्लाउडमा राइट लागिरहेको छ नि त तपाईँको, त्यो तलबाट चाहिँ अफ गरेर एकचोटि गर्नुहोस्। राजकुमार सरले फेरि फाइल राखिदिनु भएको छ, त्यहाँबाट पनि हेर्नुहोस्।
यहाँ सर।
च्याटमा राखिदिनु भएको छ सरले फाइल। तपाईँको अहिले यहाँबाट हुने सम्भावना देखिएन सर, है सर?
ए हुन्छ।
भएन भने हामी फेरि पछि जोडिएर भोलि बिहान अथवा कुनै टाइममा जोडिएर पनि गर्न सक्छौँ सर।
हुन्छ।
हुन्छ सर।
सर मेरो सर हेरिदिनु सर।
रमाकान्त सरले हजुर
अलिकति पनि अगाडि बढाउनु भयो हुन्थ्यो, केही सिकौँ पनि कि सर।
हजुर हजुर, एकैछिन यहाँ अब सरको एउटा हेर्छौँ अनि अलि थोरै अगाडि बढ्छौँ हामी।
सर मेरो सेयरिङ हुँदैछ होइन सर?
पुत्रलाल सरको भइरहेको छ।
ए हजुर, यो यिनीहरू नै होइन सर यो
हजुर हजुर, राइट क्लिक गर्नुहोस् त, राइट क्लिक गर्नुहोस्,
यसलाई? हजुर, कहाँ बस्यो बस्यो जस्तो यहाँ भेट्नु।
एक्सट्र्याक्ट फाइल गर्नुहोस् त, एक्सट्र्याक्ट फाइल क्लिक गर्नुहोस्, ओके गर्नुहोस्।
हजुर सर, हजुर सर।
सकेनौ साया, जाडोमा बसेर गर्छ।
सर अब यो कहाँ?
यो माथि गएर हेर्नुहोस् त, माथि देख्नुभयो नि त्यहाँ छेउमा थपिएको, त्यहाँ होइन, यता साइडमै, त्यहाँ होइन सर, त्यहाँ होइन, यहीँनिर होइन सर,
यहाँ सर। ए सर, हजुर हजुर। अब यो बाहिरै देखिन्छ, बाहिरै यसलाई।
त्यसलाई खोल्नुहोस् न, त्यसलाई होइन न, डबल खोल्नु, डबल क्लिक गरेर खोल्नुहोस्,
ए
फेरि त्यसलाई फोटोसपलाई पनि डबल क्लिक गरेर खोल्नुहोस्, यो पिएस भनेर लेखेकोलाई खोल्नुहोस्। तपाईँलाई यस नो भनेर सोध्छ,
सर के पो भयो? ए यस गर्नु पर्ने।
यस भन्नुहोस् न। हजुर हजुर,
हजुर सर।
ममा कसको फोन आएको?
हुन्छ सर। सरको अब
ए सर अब भयो सर मेरो।
हजुर हजुर, यसमाथि यहाँनिर राइट क्लिक गरेर डेस्कटपमा सर्टकट बनाउनु होला है त सर।
ए यहाँ राइट क्लिक गरेर।
सर यो पछि म गर्छु है सर,
डेस्कटपमा। हजुर,
स्क्रिन सेयर यो पछि गर्छु ल, अलिकति भएन
ए के भएको छ म्याम?
सर, त्यो खै डाउनलोडै भएन क्या।
ए डाउनलोड गर्नलाई अहिले भर्खर राजकुमार सरले राखिदिनु भएको छ, त्यहाँबाट डाउनलोड गर्नुहोस् न।
गरेको हो फेरि।
हजुर, के भन्छ त? ल पुत्रलाल सर, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस् न, तपाईँको भयो।
हजुर हुन्छ सर, हुन्छ।
ल म्यामको एउटा हेर्छौँ र अनि हामी अलिकति अगाडि बढ्छौँ है।
सर मेरो हेरिदिनु सर।
हजुर के भयो सर?
यहाँ यो खुल्दैन सर, यो
डबल क्लिक गर्नुहोस्, फोटोसप त्यसमा डबल क्लिक गर्नुहोस्, यता लोगोपट्टि डबल क्लिक गर्नुहोस् न, लोगोपट्टि।
यसरी गरेँ सर, यस्तो आउँछ सर।
सर।
यस नो आएन सर, यस नो।
यस आएको थियो कि यसमा गरेपछि खुलो, फेरि खुलेन त सर। यस्तो आयो सर, यस आयो, यस गरेँ
पक्नुहोस् पक्नुहोस् एकैछिन, तपाईँले अगाडि नै खोलिसक्नु भएको छ, तल त्यो प्रोग्राम चलिरहेको छ, मुनि टास्क बारमा हेर्नुहोस् त, मैले यहाँबाट टास्क बार देखेको छुइनँ, एकचोटि हेर्नुहोस् त, त्यो टास्क बारमा त्यो प्रोग्राम खुल्लै हुनुपर्छ।
हजुर।
प्रोग्राम तपाईँको यो सिएस भन्ने प्रोग्राम अथवा अन्य फोटोसपमा सम्बन्धित फोटोसप 7 अथवा कुनै अनमा हुनुपर्छ सर। त्यसलाई क्लोज गर्नुहोस् अनि मात्रै खुल्छ सर तपाईँको।
हेलो तुलसी सर, यो फोटोसप खोलेपछि
हजुर
अब सर क्लोज गरेँ त,
एस्नो सोधिरहेको छ हो?
हजुर,
भीम सर, तपाईँकोमा CS6 नखुलेको होला, च्याट बक्समा CS4 छ, डाउनलोड गरेर ट्राई गर्नु न।
होइन उहाँकोमा अलरेडी छ, तल टास्क बारतिर खुलेर बसेको छ कि, त्यसलाई क्लोज गर्नु भनेर भनिरहेको छ क्या सर।
सर? हाम्रो डेस्कटपबाट खोल्दाखेरि एस्नो अप्सन सोधिरहेको छ?
गरेँ त सर, क्लोज गरिदिएँ,
हजुर,
गरेँ सर।
डेस्कटपबाट खोल्दाखेरि सोधिरहेको छ?
यस नो सोध्छ सोध्छ म्याम, सोधिरहेको छ, त्यो यस गर्नै पर्छ। हुन्छ, अब म अगाडि बढेँ त सर म्याम थोरै
ए हस्।
सर म अघिदेखि भनिरहेको छु सर, एकै मिनट सर, मेरो हेरिदिनु न, भइसक्यो सर।
आजको।
भइसक्यो भने त चलेको हो नि त सर। अनि
सर त्यो त्यहाँ पछि चाहिँ यस गरेँ सर, त्यो पछि के गर्नु सर मलाई आएन सर, म सेयर गर्छु।
यस गरेपछि त प्रोग्राम, यस गरेपछि प्रोग्राम खुलेन र सर? हजुर सर,
है सर,
हजुर।
Screen share.
अब एकैछिन ल म्याम, थोरै हामीले आजको बसाइलाई थोरै उपलब्धिपूर्ण बनाउनलाई अलिकति म धेरै सिकाउन्न, थोरै मात्रै सिकाएर अगाडि बढाउँछु, अनि त्यस पछाडि फेरि स्क्रिन सेयर गरौँला है त म्याम। भोलिलाई प्र्याक्टिस गर्ने कुरै रहेन, त्यसैले मैले थोरै कुरा चाहिँ दिने प्रयास गरेँ है त म्याम।
सर इन्टरफेस सम्बन्धी अलिकति परिचयात्मक कुरा दिएर इन्स्टलेसनमै आज सकिदिउँ न सर।
हुन्छ हुन्छ सर, टुल्सहरू निकाल्ने हो भने अब कम्तीमा इन्स्टल भएका सर म्यामहरूलाई त केही न केही त दिनु पर्यो भनेर चाहिँ म अलिकति दिन खोजेँ सर। म भास्टमा जान्न, एकदम टुल्सहरूलाई मात्रै चिनाउन लाग्छु। हजुर, यहाँ यसरी नै आउँछ र तपाईँले यसलाई डबल क्लिक गरेर एस गर्नुहोस्। एकदम थोरै तपाईँहरूलाई परिचय मात्रै, टुल्सहरूसँग सम्बन्धित जानकारी मात्रै दिनेछु है। जस्तो यी टुल्सहरू ल्याउन लान यी कुराहरूलाई थोरै म जानकारी गराउँछु, अनि त्यसमा तपाईँहरूले खेल्न, लक्ष्मी सरले भन्नुभए जस्तै चकचक गर्न पाउनुहुन्छ नि त, त्यही भएर मैले थोरै यहाँ लान खोजेँ। जस्तो यी टुल्सहरू छैनन् अनि यो टुल्स सानो भएर आएको छ, यसलाई ठुलो बनाउन यहाँ क्लिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, 7को जस्तै इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ। यसैलाई फेरि क्लिक गरिदिनु भयो भने पिएसमा जस्तो आयो। त्यस पछाडि थुप्रै टुल्सहरू, यी टुल्सहरू कहाँबाट आउँछन् र कता निकाल्न आवश्यक परेको बेला कहाँबाट निकाल्ने भन्ने कुराहरूलाई चाहिँ हेर्न सकिन्छ। राजकुमार सर, लालु सरले ह्यान्ड राइज गरिराख्नु भएको छ।
मलाई यहाँ डिस्टर्ब नगर।
त्यस पछाडि अब हामी यी कुराहरूलाई चाहिँ कहाँबाट ल्याउँछौँ भन्ने कुरालाई अलिकति हेर्छौँ। के त भन्दा टुल्सहरू कहाँ जानुपर्छ त भन्दा विन्डोजमा जान्छौँ र यी टुल्सहरू ल्याउन लान मात्रै सिकाउन खोज्दैछु है मैले। जहाँ जहाँ राइट लागेको छ ती टुल्सहरू हामीबाट आएको छ। हेर्नुहोस् है, मैले एडजस्टको राइट हटाइदिएँ, यहाँ थियो एडजस्ट, यहाँबाट हट्यो। फेरि विन्डोजमा गएँ, कलर हेर्नुहोस् त, कलर पनि हट्यो। हामीलाई अनावश्यक एउटा वर्क स्पेसलाई ढाक्ने काम टुल्सहरूलाई चाहिँ हटाउन सक्छौँ यहाँबाट। फेरि अर्को छ लेयर, हेर्नुहोस् त, लेयर पनि हट्यो, हाम्रो वर्क स्पेस अलिक बढेको छ। त्यसै गरी मैले अहिले हटाइ मात्रै राखेको छु। टाइम लाइन हेर्नुहोस्, यहाँ तल टाइम लाइन थियो, त्यो हट्यो। त्यसै गरेर अप्सन भन्ने छ, हेर्नुहोस् माथि अप्सन पनि हाम्रो हट्यो। फेरि चाहियो भने अब अप्सन ल्याउन सक्नुहुन्छ। त्यसै गरेर टुल्स, यो टुल्स पनि हटाउन सक्नुहुन्छ, हट्यो। अब फेरि ल्याउनु पर्यो भने त्यहीँ गएर राइट ल्याउनुहोस्। राइट लाउनु भनेकै क्लिक गर्नु हो। अब तपाईँले फोटोसँग सम्बन्धित काम गरिराख्नु भएको छ, कलर मिलाउनु पर्ने हो भने कलरमा क्लिक गरिदिनुहोस्, यसरी कलर आउँछ। अनि तपाईँहरूलाई यहाँ अब कालो छ, यहाँ पेज छैन, पेज हामीले कसरी ल्याउने त्यो एउटा पेज ल्याउन सिकाउँछु। फाइलमा जानुहोस् र न्यू गर्नुहोस्। माइक्रोसफ्ट वर्डमा, एक्सलमा, पावर पोइन्टमा तपाईँहरूले न्यू गर्न त सिक्नु भएको छ, किबोर्डबाट पनि कन्ट्रोल एन गर्न पनि सक्नुहुन्छ। अब यहाँबाट तपाईँलाई कत्रो साइजको पेपर चाहिने हो त्यो छान्नुहोस्, यही साइज दिन पनि सक्नुहुन्छ, कत्रो आवश्यक पर्छ राख्नुहोस्। यिनीहरूको बारेमा फेरि हामी कुरा गर्नेछौँ, चर्चा गर्नेछौँ। अहिले यति नै यसरी यहाँ खोल्न सिकौँ। हेर्नुहोस् त, पेज आयो। अघि मैले त्यहाँ इन्टरफेसमा देखाइरहेको थिएँ, यहाँनिर नाम छ, हेर्नुहोस् त। यो चाहिँ यो पेजको नाम हो, अहिलेसम्म सेभ गरेका छैनौँ, त्यसैले यसको नाम छैन। अब तपाईँले CS7 चलाइराख्नु, के अरे फोटोसप 7 चलाइराख्नु भएको बेला मैले अहिले यहाँ यस्तो आइरहेको थियो प्लस, मैले यसमा क्लिक गरेँ, अर्थात् मुभ टुलमा क्लिक गरेँ र यहाँनिर पन्ना त देखिराख्नु भएको छ। अब तपाईँले यहाँ अर्को एउटा थप्नुभयो भने के हुन्छ भन्दा अब फेरि यहाँ डबल क्लिक गर्दा हुँदैन। हेर्नुहोस् है, वर्क स्पेसमा यहाँ पन्ना आइसकेको छ। अब हामीले यहाँ अर्को एउटा थप्यौँ भने के गर्यौँ, फेरि फाइलमा गएर ल न्यू, अनि फेरि साइज दिन सक्नुहुन्छ, ओके गरिदिनुहोस्।
अब यहाँ दुईटा पन्ना देखिन्छ, हेर्नुहोस् त है। जुन पन्ना एक्टिभ छ त्यसमा रङ लागेको, के अरे यो चाहिँ एक्टिभ देखिन्छ पन्ना चाहिँ, जुन पन्नामा हामीले क्लिक गऱ्यौँ त्यो पन्नाको टाइटल चाहिँ एक्टिभ छ। हेर्नुहोस् त है, अर्को पेजमा यसरी यहाँ फेरिएको थाहा पाउँदैनौँ, केहीले कोरिदिनुहोस् अनि मात्रै तपाईँहरूले थाहा पाउनुहुन्छ। यी टुल्सहरू फेरि पछि सिकाउँछौँ है। अहिले मैले च्याट्ट गएर यहाँ छोएँ, तपाईँहरूलाई त्यो के गरेको होला भन्ने जस्तो लाग्छ। अब मैले यसमा क्लिक गरेँ, हेर्नुहोस् त, यतापट्टि अर्को पेज हो र यो चाहिँ अर्को पेज। अब फोटोसप 7 को जस्तै बनाउनलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दा यसलाई यसरी तान्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। अब फोटोसप 7 मा जस्तै भयो, हेर्नुहोस् त, यसलाई पनि यसरी तानेर यहाँ छोडिदिनु भयो भने दुईटा यसरी हो, यति गर्न सक्नुहुन्छ। अब त्यसै गरेर होइन म त एउटा फोटो ल्याएर एकछिन भए पनि त काम गर्थेँ नि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। फाइलमा जानुहोस्, ओपन गर्नुहोस् र तपाईँले यहाँबाट कुनै फोटो ल्याउन सक्नुहुन्छ। मैले डेस्कटपमा गएँ र आफ्नो कुनै एउटा फोटो निकाल्नुहोस्। मैले यो भित्र गएँ र यहाँ फोटोहरू थुप्रै छ, कुनै एउटालाई खोल्नुहोस् र ओपन गर्नुहोस्। यतिसम्म मात्रै गराउन चाहे, यतिसम्म चाहिँ पुग्नु होला तपाईँहरूले। यहाँ अब भेटेका कुराहरूलाई यसो चलाएर चकचक गर्नुहोस् है त। मैले अन्य कुराहरू लगिनँ। यो माथिकोलाई हामीले मेनु बार भन्छौँ होइन, यसबाट चाहिँ विभिन्न मेनुहरू प्राप्त हुन्छ। यी मेनुहरू पनि हामी क्रमशः सिक्दै जानेछौँ। त्यो यहाँनिर चाहिँ अब अप्सनहरू छन्, हामीले कार्य गर्दाखेरि यो टुल्सहरूमा छुँदाखेरि यो पनि परिवर्तन भएर आउँछ। त्यो अनुसार अब हामी बिस्तारै कार्य गर्नेछौँ। अझै हाम्रो सेयरिङ इन्स्टलिङ भइसकेको छैन, त्यसैले सर म्यामहरूलाई पनि सँगै अगाडि लानको लागि फेरि म एकचोटि इन्स्टलेसनतर्फ फेरि एकपल्ट लाग्न चाहन्छु। सर म्यामहरूले अगाडि इन्स्टल भइसकेको सर म्यामहरूले चाहिँ यहाँसम्म पुग्नु भएर यति कार्य चाहिँ गर्दै गर्नुहोस् है त। सर म्याम अघि विमला म्याम हुनुहुन्थ्यो होला कि सीता म्यामले अघि भन्दै हुनुहुन्थ्यो, स्क्रिन सेयर गर्नुहोस् त म्याम।
विन्डोजमा जाने, त्यो देखिन्छ।
पवित्रा मिसले गरिराख्नु भएको छ, त्योलाई माइनस गर्नुहोस् म्याम। तपाईँको प्रोग्राम त खुलिसकेको छ त म्याम।
फेरि विन्डो चाहियो भने फेरि यो टुल्समा।
पवित्रा म्याम मेरो आवाज सुनिराख्नु भएको छ? पवित्रा म्याम तपाईँको पिएस खुलिसकेको छ म्याम। तपाईँले हाम्रो आवाज सुन्नु भएन, मैले यतैबाट बन्द गर्नुपर्ने अवस्था भयो। अरू सर म्यामहरूको इन्स्टलेसन नै नभएकोले उहाँहरूलाई अगाडि बढाउन चाहेँ मैले।
म्याम अनम्युट गर्न सक्नुहुन्छ
ए हुन्छ सर, म स्टप गरिदिन्छु, म त उता थिचिहालेछु।
सर गर्छु है सर। सर यो मेरो नि सर, यो फेरि कहाँ आयो सर?
ए
यो आयो कि यसलाई मैले सर न्यु ल्याउँदाखेरि न्यु आउँदैन त सर, यो डिलिट पनि हुँदैन, के भएको
माइनसमा क्लिक गर्नु। यो अब तपाईँले यहाँ मुभ टुलमा क्लिक गर्नु न नि, मुभ टुलमा
सर?
अहिले यतासम्म पुगेकै थिएनौँ होइन, थोरै खोल्न मात्रै सिकाएको थिएँ, तपाईँ अलिक क्रपमा क्लिक गरिसक्नु भएछ।
यो सर अनि मैले अघि गरेको थिएँ कि सर, अनि यो
अथवा इन्टर अथवा इन्टर।
इन्टर ठिक छ, मैले भनेको सुन्नु न, इन्टर गर्नु त होइन, इन्टर हो कि त मुभ टुलमा गएर अथवा त्यहीँबाट क्यान्सल गर्न पनि सक्नुहुन्छ क्या त्यो।
जाँदै गएन, अनि अहिले सरले सिकाउनु भएको प्र्याक्टिस गर्नै भ्याइनँ क्या सर, सकिनँ। हजुर हजुर इन्टर ए हस्, धन्यवाद सर, भयो हस् सर, हस्
हुन्छ।
हस् हुन्छ सर, हस् धन्यवाद।
अघि समस्या भएको म्यामहरू, हजुर निलु म्याम
हजुर सर।
तपाईँले एक्सट्र्याक्ट गरिसक्नु भएको थियो होइन र?
मेरो त खोइ के भयो सर, आउँदैन। अनि फेरि अर्को सरले
तपाईँले यस ओके गर्नु न, ओके गर्नु, यसलाई क्लोज गर्नु, यसलाई पनि क्लोज गर्नु म्याम, क्यान्सल गर्नु, क्यान्सल गर्नु हो।
जतिवटा आयो त्यतिवटा ओके गर्नुभयो भने त अनि कति हुन्छ हुन्छ फेरि मिनिमाइज गर्नुहोस् म्याम, मिनिमाइज गर्नुहोस्, माइनसमा क्लिक गर्नुहोस्।
अँ
हो, तपाईँले अहिले त्यो फोटोसप देखिँदैछ म्याम। हो, यसमा डबल क्लिक गर्नुहोस्, यस गर्नुहोस्। केही भनेन म्याम?
केही छैन सर, आउँदैन, यस्तै भएको यो अघि त यस्तै हो।
ए राइट क्लिक गर्नुहोस् त यसमा, राइट क्लिक। उहाँको पनि खुल्न मानेन भनेपछि रन एज एडमिनिस्ट्रेटर गर्नुहोस् त, माथि
राइट क्लिक छ कि लेफ्ट?
लेफ्ट यस गर्नुहोस् त।
अँ गइहाल्छ, यसरी गइहाल्छ सर।
भनेपछि भएन, सपोर्ट गरेन होइन राजकुमार सर, यो सपोर्ट गरेन म्यामकोमा। अर्को 4, सरले 4 हालिदिनु भएको थियो नि, त्यो डाउनलोड गर्नुहोस्।
सर गरेको त मैले त्यो पनि।
4 पनि भएन,
हजुर,
4 पनि भएन भने त अब तपाईँले अर्को कुनै एउटा डाउनलोड गरेर गर्नुपर्छ म्याम। एकचोटि
CS4 कहाँ डाउनलोड गर्नुभएको छ त म्याम?
अघि सरले त लास्टमा पठाइदिनु भएको होइन?
हो, त्यो कहाँ डाउनलोड गर्नुभएको छ?
त्यो पनि मैले गरेको थिएँ सर, जतिवटा पठाइदिनु भएको छ गरेको थिएँ त।
होइन, त्यो कहाँ डाउनलोड गर्नुभयो त?
त्यो छ भने एकचोटि देखाउनुहोस् न म्याम, यसलाई क्लोज गर्नुहोस्, त्यो छ भने देखाउनु त।
डाउनलोड्समा होला, हेर्नु त डाउनलोड्समा।
कहाँनिर हुन्छ सर?
डाउनलोड्स भनेको this पिसीमा छेउछाउतिर हुन्छ,
ए ए कहाँनिर बसेर यसमा पनि छैन जस्तो छ सर।
माथि देब्रेपट्टि माथि छ अथवा त्यहाँ पनि छ।
यहाँ
म्यामले डाउनलोड गर्नु भएन, म्यामले डाउनलोड गर्नु भएन।
हो, 6 मात्रै छ म्यामको, 6 मात्रै छ, यो त 6 हो नि त म्याम।
ए म त खोइ सरले पठाइदिनु भएको गरेकै थिएँ। कुन अहिले लास्टमा पठाइदिनु भएको नि गरे जस्तै लाग्दैछ त।
लिङ्कमा फेरि च्याटमा हेर्नु न म्याम, अनि त्यहाँबाट डाउनलोड गर्नुहोस् न ल।
च्याटमा छैन रहेछ सर, अघि गइसकेछ, पठाइदिनु भएको थियो अघि नै त।
अहिले फेरि सरले लगाइदिनुहुन्छ नि त। हुन्छ म्याम, स्क्रिन सेयरलाई स्टप गरिदिउँ।
त्यसरी जाँदैन म्याम, चाहिँ यताउता जानुभयो भने चाहिँ हराउँछ।
म त हराइहाल्छु सर, कहाँ हराउँछ।
होइन, डिभाइस अर्को नयाँ खोल्नु भने हराउँछ। अहिले हेर्नु त च्याटमा।
म्याम एक्सट्र्याक्ट गरिसक्नुभयो?
सर यस्तो आयो, यहाँबाट खुल्दै खुलेन।
ए यसलाई क्लोज गर्नुहोस् न, क्लोज।
यसलाई क्लोज,
अब यहाँ माथि एक्सट्र्याक्ट टु भन्ने छ हेर्नु त,
एक्सट्र्याक्ट यो।
त्यहाँ क्लिक गर्नुहोस् त, ओके गर्नुहोस्,
ओके।
आजको हाजिरी के हुन्छ भन्दै पनि सोध्दै हुन्छ। आजको हाजिरी हुन्छ, मैले हाजिरी छोड्नै लागेँ है त।
यहाँबाट क्लोज गर्नुहोस् म्याम। हो, अब त्यो होइन अर्को।
तुलसी सर, म हाजिरीको बारेमा अलिकति भन्छु है।
हजुर हुन्छ सर, हुन्छ।
मेनुका म्याम एकछिन मैले समय लिएँ है। हाम्रो प्रमाणीकरणको लागि हाजिरी अनिवार्य शर्त भएकाले लगभग 70% हाजिरी नभइकन प्रमाणीकरण गर्न नसकिने खालको नियम बनेकाले हाजिरी अनिवार्य छ।
हाजिरी गर्नलाई जिमेलबाट ब्राउजरमा लगइन भएको हुनैपर्छ। धेरै सहभागी सर म्यामहरूलाई यो कुरा थाहा छ, बेसिकमा सिकिसक्नु भएको छ। अनि आफ्नो रोल नम्बर क्लियर भएर मात्रै हाजिरी बोलिदिनु होला। गलत रोल नम्बर बोल्नुभयो भने हरेक दिन हामी 100 भन्दा बढी 140 सहभागी छौँ। प्रत्येक सहभागीको रोल नम्बर मिल्यो कि मिलेन भनेर दैनिक रूपमा रुजु गर्न अत्यन्तै असम्भव हुन्छ। त्यसको लागि मैले अहिले च्याट बक्समा सहभागीको रोल नम्बर पनि उपलब्ध गराएको छु। अन्य सर म्यामहरू जसको नाम यहाँ, जुन सर म्यामहरूको नाम यहाँ छैन, मैले उहाँहरूलाई इनबक्समा पनि भनेको छु मेसेन्जरमा तपाईँको रोल नम्बर यो हो भनेर। ठिकै छ, विवरण सही भरिदिनु होला। नेपालीमा भन्ने ठाउँमा नेपालीमा, अङ्ग्रेजीमा भन्ने ठाउँमा अङ्ग्रेजीमै भरिदिनु होला। यहाँले गलत रोल नम्बर हाल्नुभयो भने पछि सिस्टममा एब्सेन्ट आउने सम्भावना हुन्छ। अन्य सहभागीको रोल नम्बरमा आफ्नो रोल नम्बर गरेर बस्न सक्ने सम्भावना हुन्छ। हस्, मैले हाजिरीको लिङ्क छोडेँ। अर्को कुरा, हामी बेसिक कार्यशालामा अत्यन्तै समयको पालना हामीले गरेनौँ भन्ने निष्कर्षमा पुगेका छौँ। 7 बजेदेखिको कार्यक्रममा लगभग 8 बजे जोइन हुने र 11 बजीसम्म पनि बरु पछि चाहिँ बरु बस्न खोज्ने खालको हामीले अनुभव पायौँ। सुरुको समयमा हामीले अतिथिहरू आमन्त्रण गर्दै गर्दा कोही हाम्रो तालिम अनुगमन गर्न प्रवेश गर्दा सुरुमा चाहिँ सहभागी नै लगभग 30-35 जना मात्रै हुने समस्याले हामी निकै ग्रसित भयौँ। त्यो समस्यालाई पक्कै पनि एउटा समयको पाउबन्दी तोक्यो भने त्यसलाई समाधान गर्न सकिन्छ र हामी समयमै कार्यक्रम सुरु गरेर समयमै छुट्न सक्छौँ भन्ने लागेका कारणले हामीले यो जुमलाई 9:30मा अटोमेटिकल्ली सटडाउन हुने गरी सेड्युल गरेका छौँ। 9:30मा सर म्यामहरूले जतिसुकै आग्रह गरे पनि, हामीले चाहे पनि यो तालिम 9:30 भन्दा पछि लान नसक्ने गरी हामीले तालिमको सेड्युल गरेका छौँ। हामी 7 बजेदेखि 9 बजेसम्म हो, तर सर म्यामहरूको समस्यालाई 9 बजेदेखि 9:30सम्म हेर्छौँ। यसरी हामी अघि बढ्यौँ भने पक्कै पनि हामी समयको पालना गर्छौँ भन्ने लागेको छ। अन्यथा कुनै सहजकर्ता 6:30 बजे जोडिनु भयो भने 10:30 बजेसम्म बस्दा उहाँले 5-6 घन्टासम्म कम्प्युटरमै बस्नुपर्ने अवस्था पनि देखियो। त्योभन्दा पनि ठुलो कुरो, हामी अत्यन्तै अनियमित भएर हामी तालिममा सहभागी हुन थाल्यौँ। सुरु गर्छु भन्दा पनि जबरजस्ती पर्खेको पर्खै गर्नुपर्ने अवस्था आयो। यो हाम्रो नराम्रो अनुभव थियो भनौँ न, एउटा तितो अनुभव थियो बेसिक कोर्समा। हाम्रो अघिल्लो वर्षको बेसिकमा यस्तो थिएन, अत्यन्तै हामी समयलाई पालना गर्दै अघि बढाएका थियौँ। हस्, हाम्रो भोलिदेखिको कक्षा 7 बजेदेखि 9 बजेसम्म र समस्या समाधान गर्नका लागि हामी आधी घन्टा समय एक्स्ट्रा थपेर 9:30 बजे हामीले जुनसुकै अवस्थामा हामी कार्यक्रम अन्त्य गर्छौँ।
तुलसी सर, मैले स्क्रिन सेयर गरेँ सर, यस्तो यतिसम्म गरेँ।
हस्, धन्यवाद। हाजिरी आएको छ, इनबक्समा गर्दै रहनुहोला।
तुलसी सर नमस्कार।
म्याम यो चाहिँ तपाईँले, नमस्कार, यो चाहिँ एक्सप्लोरमा गइरहेको छ होइन म्याम?
हजुर।
डाउनलोड गरेर सेभ गर्नुहुँदा एकचोटि राइट क्लिक गर्नु त म्याम, यसको राइट क्लिक ओपन विथबाट दिन्छ कि दिँदैन हेरौँ। ओपन विथमा क्लिक गर्नुहोस् त, मोर एप्समा, तल मोर एप्स होइन, यहाँ मोर एप्स लेखेको ठाउँमा
मोर एप्स। अँ सर।
यसमा त छैन नै। अब त्यो यसलाई फेरि डाउनलोडै गर्नु पर्ला होइन राजकुमार सर? एक्सप्लोरर नै नि देखायो।
अँ त नि सर, त्यस्तो भयो क्या, त्यही भएर।
त्यही त, अरू चाहिँ यसरी आएको छैन। एकचोटि डाउनलोडमै गर्ने बेलामा याद गर्नु।
सर ओपन विथ मिलाउँदा भएन?
हेर्नु त, ओपन विथमा त गएँ कि सर, अब कुनमा
ए यो त अलवेज ओपन, पुरै डाउनलोडै भएको छैन क्या हो?
कुनमा राख्ने? एक्सप्लोररको देखाइरहेको छ क्या सर, ई एक्सप्लोरर।
होइन, यो उहाँहरू त .zm download भनिरहेछ कि तल टिक लागिरहेछ, यसको मतलब यो आदिमै रोकिएको छ कि क्या हो? प्रोपर्टिजमा हेरौँ त सर, यसको
ए क्यान्सल बाहिरपट्टि, ठिक छ,
सर
प्रोपर्टिज गर्नु त, प्रोपर्टिज बन्द गरिदिनु,
प्रपर्टिज रे
क्यान्सल गर्नु।
सर, पुरा बन्द गरेर। अँ प्रपर्टिज। अँ सर।
यो चाइनिज बन्द गरिदिनु न ल। प्रोपर्टिजमा जानु त। म्यामको डाउनलोड भएको छैन क्या, आदिमै म्यामको अड्केको छ, त्यही
हजुर सर। अँ
32 MB मात्रै आएको रहेछ।
भएको। म्यामको ऱ्यार नै डट ऱ्यार नै होइन म्याम, फेरि डाउनलोड गर्नुपर्ने भयो। आदिमै अड्क्यो, आदिमै डिस्कनेक्ट भयो।
अँ
म्यामले कहाँबाट डाउनलोड गर्नुभयो? जुमबाट हो कि जुमको लिङ्कबाट हो?
सर च्याटबाट गरेको सर।
त्यो च्याटबाट त पार नलाग्ने भयो नि त, हामीले 5-6 पल्ट लिङ्क छोडिसक्यौँ, च्याटबाट पार नलागेर।
अँ सर, अनि केबाट गर्नु त सर?
म फेरि लिङ्क दिन्छु है, हाजिरी गर्दै गर्नु, म लिङ्क पनि दिन्छु फोटोसपको।
हजुर।
ल
हस् त सर।
राजकुमार सर,
हजुर,
हाजिरी गरेपछि अघिल्लो पटकमा त तपाईँको हाजिरी
तपाईँले निर्देशन अनुसार अङ्क हाल्नु भएन, गलत अङ्क हाल्नुभयो।
भयो भनेर आउँथ्यो, अहिले त त्यसरी आउँदैन रहेछ नि सर।
सम्पन्न भयो भन्नुको मतलब आजको हाजिरी सम्पन्न भयो।
मात्रै लेख्नु।
त्यो सम्पन्न भयो भनेर चाहिँ आउँदैन हो अहिले पटक।
राजकुमार सर,
ए आएन र?
हजुर आएन।
राजकुमार सर,
आउँछ त म्याम, हाजिरी भएको।
आउँछ त म्याम, आइसक्यो, मैले गरेको भइसक्यो त, हाजिरी सफलतापूर्वक सम्पन्न भयो भनेर।
ऊ उहाँ हेर्नुहोस् त, उहाँ हेर्नु त, ऊ ठ्याक्कै
राजकुमार सर,
सर मैले हाजिरी गरेँ तर खोइ त्यस्तो भनेन कि गरिनँ कि एकचोटि हेरिदिन मिल्छ?
यस्तो आउनु पर्यो। अलिक समय लाग्छ म्याम, फेरि कता कता जानुपर्छ। म ठिक छ, म ट्राई चेक गर्छु।
राजकुमार सर, राजकुमार सर,
हजुर
अर्को खेप गरौँ त सर।
म राजबहादुर
हुन्छ,
हेलो
बोलेको सर। अनि राज थापा। अनि सर त्यो मेरो त हजुरले म्यासेजमा पठाउनु भएको नम्बर हो नि होइन, रोल नम्बर?
हजुर हो, मैले इनबक्समा दिएको छु।
ए मैले हजुर हो त्यही भरेँ सर रोल नम्बरमा मैले।
हुन्छ
सर अर्को पटक फेरि गरौँ।
हुन्छ ईश्वरी म्याम, जतिपल्ट गर्दा नि हुन्छ, तर एउटै मोबाइलबाट अथवा एउटै ल्यापटपबाट एउटै इमेलबाट अझ।
हजुर
राजकुमार सर,
हजुर
नमस्कार सर।
नमस्कार।
हजुर, यो चाहिँ फोटोसप मेरोमा चाहिँ डाउनलोड भयो, तर यो चाहिँ
डाउनलोड चाहिँ भयो, खुलेन।
हजुर
त्यो CS6 नै एकदमै खुल्दै खुलेन भने म CS4 अहिले लिङ्कमा हालिदिन्छु है।
4 पनि डाउनलोड गरेर गरेको छु।
स्क्रिन सेयर गरौँ त सर।
तुलसी सरले लगाइदिनु भएको कस्तो मजाले खुलेको थियो त सर।
मेरै स्क्रिन सेयर भएको
अब हामी समस्या हेर्छौँ, कति 9 12 बज्छ, 9:30सम्म त हामी बस्छौँ।
स्क्रिन सेयर भइरहेछ मेरै छ
फेरि गर्न खोज्दा त अलरेडी भन्दो रहेछ, भएको रहेछ।
त्यसो मतलब डाउनलोड भयो।
राजकुमार सर,
हजुर
राजकुमार सर,
सर। अब
हजुर,
हाजिरी पठाइदिन। मैले त यहाँ गर्दै यहाँ के के लेख्दै थिएँ, हाजिरी गइहालेछ, एकछिनमा गर्छु भन्दै थिएँ।
अन कसरी जान्छ म्याम, त्यही हुन्छ त च्याटमा। अघि डाउनलोडको लिङ्क पनि गएछ भन्नुहुन्छ, अहिले हाजिरीको लिङ्क पनि गयो भन्नुहुन्छ, च्याटमा हुन्छ त।
यहाँबाट
अलि माथि हेर्नु त, ल गयो भने लौ त लु म फेरि पख्नु है, त्यसरी नजानु पर्ने कि म्यामकोमा कम्प्युटरै म्यामको अर्कै खालको छ कि भन्ने पो भयो त मलाई त।
होला होला सर, मेरो अर्कै खालको।
सर अस्ति गर्नु सर।
उता चाइनिज परेछ है क्या, लु हेर्नु त हाजिरी आएको छ।
राजकुमार सर।
रमाकान्त सर बोल्नु हुँदैछ, ठिक छ, राइट क्लिक गरेर।